नमस्कार, कार्यक्रम फटाफट संवादमा यहाँलाई स्वागत छ। म डम्बर सिन्चुरी। फटाफट संवाद कार्यक्रममा हामी अतिथिसँग बस्न आउँदा तपाईँको चासो र सरकारका विषयलाई उठान गरेर, तपाईँको चासो र सरकारको विषय अतिथि समक्ष राखेर तपाईँका जिज्ञासा मेटाउने जमर्को गर्ने गर्छौँ, अथवा तपाईँको चासो र हाम्रो चासो पनि अनि समग्र रूपमा सार्वजनिक चासो र सरकारको विषयमा कुराकानी गर्ने कार्यक्रम फटाफट संवादमा हामीसँग आज हुनुहुन्छ नेकपा एमाले कोशी प्रदेश कमिटीका अध्यक्ष तथा मोरङ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका पूर्व सांसद अथवा विघटित प्रतिनिधि सभाका पनि पूर्व सांसद धनश्याम खतिवडा हामीसँग हुनुहुन्छ कुराकानीमा। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद डम्बरजी।
आरामै हुनुहुन्छ?
ठिक छु।
के छ अब त दौडधुप फेरि सुरु भयो है?
होइन, दौडधुप यो राजनीतिक जीवनमा सधैँ भइरहँदो रहेछ, यो निरन्तर हो, यो खोलो पानी बगे जस्तै हो। राजनीतिक काम र जीवन सँगसँगै बगाउँदै जानुपर्छ। कुनै बेला चुनावका बेला, खास अभियानका बेला अलिक धेरै हुन्छ। अहिले हामी महाधिवेशनको तयारीमा छौँ, त्यसले गर्दा अलिक बढी दौडधुप बढेको छ।
दौडधुप बढिया छ। महाधिवेशनको तयारी, महाधिवेशन यो समयले निम्त्याएको अथवा विशेष महाधिवेशन जे थाहा भए पनि तपाईँलाई?
होइन, हाम्रो यो त्यो हामीले अलिक अर्ली महाधिवेशन हो यो। 10औँ महाधिवेशन पछाडि हामी अहिले 11औँ महाधिवेशन गर्न लागेका छौँ। अस्ति भदौमा हामीले चाहिँ विधान अधिवेशन गऱ्यौँ, नीति अधिवेशन पनि भन्यौँ त्यसलाई। विधान बनाउने, पार्टीका नीतिहरूमा चाहिँ करेक्सन गर्ने ठाउँहरूमा गर्ने र अगाडि बढ्ने क्रममा अहिले हामी अब नेतृत्व छनौटका लागि चाहिँ 11औँ अधिवेशन गर्न लागिरहेका छौँ।
नेतृत्व छनौट गर्नलाई अर्ली अधिवेशन गर्नुभयो, किन आवश्यक भयो?
हजुर, होइन, अर्ली भन्दा पनि हामी एउटा मिसन 84 भनेर हामीले 84मा चुनाव हुन्छ भनेर एउटा लक्ष्य बनाएर अगाडि बढेका थियौँ। मुलुकको अहिलेको जुन ढङ्गको प्रतिगमन मुलुकमा भयो, यो चिजले हामीलाई अर्ली अधिवेशन गरेर सबै कुराहरू हाम्रा बिचका चाहिँ तन्दुरुस्त पारेर लोकतन्त्रको रक्षाका लागि बाहिर जानुपर्ने, इलेक्सन हुन्छ इलेक्सनमा जाने, इलेक्सन हुँदैन हामीले चाहिँ संसद पुनर्स्थापनाका मुद्दाहरू उठाएर अगाडि जाने गरी हामी अहिले अलिक बढी अर्ली अधिवेशन गरेर केही निर्णयहरू मुलुकभरिका आएका प्रतिनिधिहरूले गर्न सक्नुहोस् भन्ने गरी पार्टीलाई एउटा चुस्त दुरुस्त बनाएर अगाडि हिँडाउन।
अहिलेको अवस्थालाई तपाईँले के सम्बोधन गर्नुभयो? भर्खरै मात्रै
अहिलेको अवस्था भनेको मुलुकमा लोकतन्त्रलाई चाहिँ प्रतिगमन, लोकतन्त्रलाई अपहरण गरेर प्रतिगमन जेन्जीहरूका मुद्दाका नाममा नेकपा एमाले यस चिजलाई हेर्ने जम्मा तीनवटा दृष्टिकोणहरू बनाएको छ।
प्रतिगमन भन्नुभयो कि के शब्द भन्नु?
एउटा पहिलो कुरो, हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकले भाद्र 22 गते विधान अधिवेशन सकिएपछि 23 गते जुन घटना घट्यो, भाद्र 23 गते 12 बजेसम्म हामीले जेन्जीहरूले गरेको आन्दोलनलाई हेरेका छौँ, उनीहरूले राखेका मागहरूलाई हेरेका छौँ। ती जायजै मागहरू थिए, उनीसँग वार्ता गर्न सकिन्थ्यो, कुरा गर्न सकिन्थ्यो। तर त्यो जेन्जीहरूको मोमेन्टलाई 23 गते 12-1 बजे पछाडि जुन ढङ्गले बुलेट मोटरसाइकलमा चढेर आएका टिओबीका ज्याकेट लगाएका मान्छेहरूले अपहरण गरे, त्यो अपहरणपछि हामीले लोकतन्त्र अपहरण भएको ठानेका छौँ। जुन ढङ्गले हत्या हिंसामा उत्रिने गरेको उत्तेजना फैलाए, त्यसलाई चाहिँ नि हामीले चाहिँ प्रतिगमन मानेका छौँ। र जुन ढङ्गले भाटभट्यानी लगायतका ठाउँहरू डढे, राष्ट्रिय झन्डा ओढेर सिंहदरबार डढेको छ, संसद डढेको छ, यी सबै चिजहरूलाई हामीले चाहिँ लोकतन्त्रमाथिको हमला भन्ने बुझेका छौँ। र लोकतन्त्रमाथिको हमला चाहिँ जेन्जीहरूले उठाएको माग थिएन। जेन्जी आन्दोलनलाई अपहरण गरेर घुसपेट गरेकाहरूले अथवा यो मुलुकमा लोकतन्त्र समाप्त पार्न चाहनेहरूले त्यो गरेको भएर हामीले यसलाई प्रतिगमन हो भन्यौँ। एउटा
तपाईँहरूको मन गढन्ते कुरा हो कि यो प्रमाण छ?
यो प्रमाण
नेकपा एमाले आवश्यक परेमा
36,000 भिडियो क्लिप्सहरू छन्। नेकपा एमाले अहिले आवश्यक पर्दाखेरि ती भिडियो क्लिप्सहरू पुलिसकामा पनि छन्, सामाजिक सञ्जालमा तपाईँहरूको जस्तो चाहिँ नि सञ्चार माध्यमका साथीहरूले पनि ल्याउनु भएको छ। तर ती चिजहरू प्रमाणको रूपमा यति कुरा तपाईँ हेर्नुहोस्, त्यो बुलेट मोटरसाइकलमा चढेर आएका टिओबीको ज्याकेट लगाएका मान्छेहरू एकै खालका ज्याकेट छन्, तिब्बतियन ओरिजिनल ब्लड हो अरे त्यसको चाहिँ नि ओरिजिनल कुरा। त त्यो लगाएका मान्छेहरूले जुन ढङ्गले चाहिँ उपद्रव मचाउने काममा उनीहरू लागे। त्यसका अतिरिक्त तपाईँ देख्नुहुन्छ सिंहदरबार डढाउन जेनजी गएन, सर्वोच्च अदालत डढाउन जेनजी गएन, भाटभट्यानी लुट्न जेनजी गएन, त्यो उमेर समूहका कोही बदमास गएन। तर जसले आन्दोलनको हामी जेनजी मोमेन्टबाट हामी माग राख्छौँ भनेर यो नवयुवा पुस्ताले गरेको थियो, त्यो नवयुवा पुस्ताको कुरा त राम्रो छ। 10 वर्षपछि ऊ, 5 वर्षपछि ऊ राजनीतिमा आएर नेतृत्व गर्न चाहन्थ्यो, मुलुकलाई ठिक ट्र्याकमा हिँडाउन चाहन्थ्यो, उसले सुशासनको कुरा गरेको थियो, राजनीति पेसा होइन है, सेवा गर्ने ठाउँ हो भन्ने कुरा उठाएको थियो। ती त जायज कुरा थिए नि त। ती जायज कुरा हुँदाहुँदै उनीहरूले भनेको थिए हामी फुलको मुन्टो पनि भाँच्दैनौँ, हामी एउटा ढुङ्गो पनि हान्दैनौँ भनेको थिए। फुलको मुन्टो नभाँच्ने, ढुङ्गो नहान्ने गरी घोषणा भएको आन्दोलनलाई जेनजीले 12 बजे 1 बजेतिर हाम्रो आन्दोलन चाहिँ घुसपेट भएर बिग्रियो, हामी घर फर्कौँ भन्ने वक्तव्य पनि त दिएका छन् नि। मिरज ढुङ्गानाको वक्तव्य आएको छ त्यो दिन। त्यसले गर्दाखेरि चाहिँ हामीले कुनै मनगणन्ते कुरा होइन, प्रमाणका आधारमा यो लोकतन्त्रमाथिको आक्रमण हो, गणतन्त्रमाथिको आक्रमण हो, अग्रगमनमाथिको आक्रमण हो। त्यसैले यो आन्दोलन प्रतिगमन आन्दोलन होइन, यो प्रतिगमन हो, जेनजीहरूको आन्दोलन हो। उनको आन्दोलनलाई अपहरण गरेर प्रतिगमनतिर मोडियो। यो प्रतिगमनकारीहरूको हरकत नेकपा एमाले यसलाई आन्दोलनको रूपमा लिँदैन। सिंहदरबार डढाउने के को आन्दोलन, संसद भवन डढाउने के को आन्दोलन, मिनबहादुरका भाटभट्यानी डढ्ने के को आन्दोलन, सयौँ पार्टीका नेताहरूका घर डढ्ने कुरा के को आन्दोलन, त्यो कुनै आन्दोलन होइन। त्यति मात्रै होइन, तपाईँको मिडिया मार्फत म भन्न चाहन्छु, शहीदहरूका शालिगहरू, बीपी कोइरालाका, मनमोहन अधिकारीका, पुष्पलालका, मदन भण्डारीका शालिगहरूले के गरेको थियो यो मुलुक?
यो सबै दोष तपाईँ भन्दै जानुहोस्, अन्तिममा म कुरा अथवा अन्तिम भन्नाले म कुरा गर्छु तपाईँको विचार पछाडि।
त त्यसले गर्दाखेरि चाहिँ यो ती ढङ्गको उपद्रव मचाएका घटनालाई नेकपा एमाले यसलाई कुनै चाहिँ आन्दोलन भन्दैन। यो हामी प्रष्ट रूपमा यो प्रतिगमन हो।
प्रतिगमन भन्छ।
यो प्रतिगमनलाई हामीले ठिक ढङ्गले सच्याउनुपर्छ, लोकतन्त्रको पुनर्बहाली गर्नुपर्छ। त्यो गर्ने चिज भनेको यो संविधानको कुनै पनि धाराले गैर संसदलाई चाहिँ प्रधानमन्त्री बना भनेकै छैन। अब संसद पुनर्स्थापना गर्नु पर्यो, संविधान संशोधन गरेर गैर सांसदहरूबाट पनि चाहिँ प्रधानमन्त्री बन्ने बाटो खोल्नु पर्यो, तब मात्रै यो वैध हुन्छ। नभए यो सरकार पनि अवैधानिक सरकार हो। संविधानभित्र कुनै धारामा यो सरकार बन्ने गरेको व्यवस्था छैन,
सरकार वैधानिक होइन अवैधानिक हो, यो कुरामा पनि हामी जान्छौँ, छलफलमा कुरा गर्छौँ।
अवैधानिक हो।
समयले भ्याएसम्म जिज्ञासा धेरै छन् तपाईँसँग।
हजुर
आजको बसाइमा तपाईँको आफ्नो विचार बुझ्नको लागि हामीले तपाईँलाई यहाँनिर ल्याएका छौँ, किनभने तपाईँ एउटा नेकपा एमालेको एउटा प्रदेशै हाँक्ने व्यक्तित्व हो।
हजुर।
यो राजनीतिक कुरा छ, यसमा जनताका चासो र सरकारको विषय राजनीतिमा एमालेसँग सम्बन्धित र तपाईँको निर्वाचन क्षेत्रसँग सम्बन्धित र तपाईँको निर्वाचनमा तपाईँले गरेका विकासका निर्माणका कुराहरू र हालसम्म तपाईँले सन्तोषप्रद विकास निर्माण गरेका तपाईँसँग के प्रमाण छन् र तपाईँले जनताको इच्छा पुरा गर्न सक्नुभयो भएन भन्ने कुराहरू पनि हामीसँग चासो र सरकारको विषय लिएर आज म उपस्थित भएको छु। तथापि पनि सन्दर्भले भ्याउँदाखेरि अहिले यो कुराहरू उठ्यो प्रतिगमनको कुराबाट। जेनजीको आन्दोलनलाई तपाईँहरूले सिधै प्रतिगमन भन्नुहुन्छ।
जेनजीको आन्दोलन आन्दोलन थियो। जेनजीको आन्दोलन अपहरण भइसके पछाडि 23 गते 1 बजे पछाडि जब टिओबीको ज्याकेट लगाएका मान्छेहरूले आन्दोलनलाई उत्तेजनामा लगे र संसद भवन डढाउन, सिंहदरबार डढाउन हिँडे, त्यो प्रतिगमन हो।
यो त त्यो प्रतिगमन हो। जेनजीको आन्दोलन चाहिँ ठिक थियो, ठिक थियो त्यतिखेरसम्म 1 बजेसम्म।
ठिक थियो त्यतिखेरसम्म ठिक। जब माइतीघर मण्डलामा उनीहरू धरना दिएर बसेका थिए त्यो बेलासम्म ठिक थियो। उनीहरूले स्वीकृति लिएर आन्दोलन गरेका थिए, देशमा शासकहरूलाई सचेत गराएका थिए र मुलुकमा सुशासनको कुरा गरेका थिए। त्यो बेलासम्म ठिक छ आन्दोलन, ठिक छ।
ठिक छ आन्दोलन। त्योभन्दा पछाडि टिएबीको अथवा अवसरवादीले हाइज्याक गरे आन्दोलन, हाइज्याकको फलस्वरूप देश डढ्यो, देशमा आगो लाग्यो।
लोकतन्त्रमा त्यो छुट सबैलाई हुन्छ। हाइज्याक गरे देश देश यो प्रतिगमन हो।
यो प्रतिगमन हो, यो लोकतन्त्रको विरुद्धमा हो। फुलको मुन्टो पनि नभाँच्ने आन्दोलन गर्ने ती जेनजी युवाहरूलाई तपाईँहरूले त मन्टै भाँचिदिनु नि, उनीहरूको युवाहरूको मन्टै भाँचिदिनु भयो।
त्यो ठ्याक्कै म तपाईँलाई त्यही कुरामा म जाँदै थियो।
सरकारमा तपाईँहरू हुने
तपाईँ सुन्नुहोस्, त्यो कसरी त्यस्तो भयो भन्दाखेरि चाहिँ त्यहाँ प्रयोग भएको कुराहरूलाई पनि हेर्नुपर्छ। त्यो स्कुलबाट ब्याग बोकी बोकी स्कुल ड्रेसमा ती विद्यार्थीहरूलाई ठेलेर संसद डढाउने उनीहरूको उद्देश्य थिएन। तिनै मैले भनिएका घुसपेटिया मान्छेहरूले ती बच्चा बच्चीलाई छेकेर लगेर, अहिले त धेरै तथ्यहरू बाहिर आइसके नि त, कसले के योजना बनाएर गरेको रहेछ भन्ने कुराहरू आए।
त्यो बारबारा फाउन्डेसनको पैसा कहाँ दुरुपयोग भएको थियो भन्ने कुरा आयो। अहिले चाहिँ नि अब एकदम धेरै कुराहरू बाहिर आइरहँदाखेरि चाहिँ ती बालबच्चाहरूलाई हत्या गर्नकै लागि लगियो, पुलिससँग अगाडि लगियो। डराउन जाँदाखेरि पुलिसले भन्छ त हामीले पड्काउने गोली सेतो रङको छ, त्यहाँ प्रयोग भएका धेरै गोलीहरू चाहिँ पहेँलो रङका पनि भेटिएका छन्। ठिक छ, हत्याको छानबिन पुलिसले चलाएको गोली हो भने पनि त्यो गलत थियो, त्यो छानबिन गर्नु पर्यो। तर त्यो बच्चालाई घेरेर वाल फोड्दै आगो लाउँदै त्यो गोली चलाउनु पर्ने ठाउँमा ब्यारिकेड तोडेर भित्र लिएर जाने कुन तत्त्व थियो, त्यो खोजीको विषय हो। त त्यसले गर्दाखेरि तीभित्र पनि त तपाईँ देख्नुहुन्छ, एउटा कोही चाहिँ टिओबीको ज्याकेट लगाएको मान्छे पछाडिबाट चाहिँ पेस्तोल निकाल्छ, पेस्तोल छ, प्रमाण भेटिएको छ। आज मान्छेहरू प्रहरीले कारवाही गरिरहेको छ, कारवाहीको चाहिँ घेराभित्र छन्, अनुसन्धानको घेराभित्र छन्। त त्यो अनुसन्धान हुनु पर्यो, अपराधीको अपराधीले दण्ड पाउनुपर्छ। ती निहत्था जेन्जी बालबालिकाको हत्या भएको छ, त्यसप्रति उनीहरूको चाहिँ हामीले त भावपूर्ण श्रद्धाञ्जली, परिवारमा समवेदना व्यक्त गर्यौँ। त्यो दुःखद घटना हो, त्यो नहुनु पर्ने घटना भएको छ, दुःखद घटना भएको छ। केटाकेटीहरूको मुन्टो भाँच्यो भन्नुभयो यहाँले, गोली पछाडिबाट पनि लागेको छ, पुलिस कहाँ भिड्न जाँदा गोली अगाडिबाट लाग्छ नि, टाउकोमा सिधै माथि टाउको ताकेर हान्या छ।
सिधै सिधै टाउकोमा, सिधै टाउको ताकेर, सिधै घिच्रो ताकेर गोली हानेको छ हैन?
नेपाल
घुँडाभन्दा मुनि मात्रै गोली हान्ने अधिकार हुन्छ प्रशासनलाई।
प्रहरीले धेरै कुरो प्रश्न गर्यो। गृहमन्त्रीले, प्रधानमन्त्रीले हामीलाई गोली हान्ने अधिकार नदिकन हामीले भिड नियन्त्रणका सबै उपायहरू अपनायौँ। हामीले चाहिँ ब्ल्याङ्क फायर गरिराखेका थियौँ, तर कसरी गोली चल्यो, टाउका टाउका लाग्यो, त्यो चाहिँ हामीले सुतेर हानेको गोली भए खुट्टामा लाग्छ। हामीले प्राय गोली हान्दाखेरि त्यो ढङ्गले हान्छौँ, धेरै पुलिसले त क्लियरेन्स दिइराखेको छ त। तर खैर पुलिसभित्रैबाट पनि कोही मान्छे घुसपेट भएर उत्तेजनामा ल्याउन गोली चलाएको छ भने त्यहाँ पनि कारवाही चाहिँ हुनुपर्छ, त्यो छानबिन राम्रो हुनु पर्यो। ती निहत्था बालक मरेका छन्, तर आन्दोलनका नाउँमा भाटाले हानी हानी वर्दीमा भएको पुलिसलाई कुटेर मारेको छ, त्यो पनि त खोज्नु पर्यो, त्यो पनि खोज्नु पर्यो। अर्कोतिर तपाईँले चाहिँ लुटपाट मचिँदाखेरि मान्छे घरभित्र केही सामान झिक्न गएको मान्छे आगजनीमा भित्र डढेर मरेको छ, त्यो पनि सरकारले मार्यो भन्न त मिल्दैन नि त, लुटपाटमा जाँदाखेरि मरेको छ। अनि मान्छेले त रक्सीका बोतलदेखि लिएर अनेक चिजहरू भाटभट्यानीबाट अरू पसलहरूबाट लुटेर हिँडेको देखियो नि त। सिंहदरबारभित्र तपाईँ कुन कोठामा सन्धि सम्झौताहरू राखेका थिए भन्ने कुरो यति प्रज्वलनशील पदार्थ छ, त्यो पेट्रोल बम, त्यो पेट्रोल बमले मात्रै त्यति हुँदैन। अनि सिंहदरबार 4 बटालियन सेनाले चाहिँ रक्षा गरेर राखेका ठाउँ, त्यत्रो लड्दा कुनै एउटा सेना लडेर गोली हान्ने गरेको अथवा त्यतापट्टि बन्दुक ताकेर भाग भनेको अर्डर दिएको वा ब्ल्याङ्क फायर गरेको त्यस्तो देखिएन नि। अनि मान्छे भन्छ आज चाहिँ मान्छेभन्दा ठुलो भवन हो भनेर कुनै कुनै मान्छेहरूले तर्क गरे देख्छु म, त्यो मूर्ख तर्क हो।
के सेनालाई पनि दोष लगाइरहेको छ यो पार्टीले
होइन, छैन। सेनाले असहयोग सिंहदरबार जोगाउने कुरामा चरम गरेको छ, गरेको मलाई लाग्छ।
गरेको भन्ने विषयमा दोष
त्यो पार्टीले हाम्रो कुनै विचार बनाएको छैन। यो मलाई सोध्नुभयो, पार्टीले त भन्यो यो आन्दोलन प्रतिगमन हो, प्रतिगमनलाई ठिक ठाउँमा ल्याउनुपर्छ। जेन्जीहरूको माग ठिकै थिए, जेन्जीहरूमाथि गोली हान्ने वातावरण घुसपेटियाहरूले बनाएका छन्, आन्दोलन अपहरण गर्नेहरूले बनाएका छन्। यो मुलुक लुटपाट मचाउने तिनै तत्त्वहरू हुन् र मुलुकमा अस्थिरता ल्याउने र लोकतन्त्र समाप्त गर्ने तत्त्वहरूका विरुद्ध नेकपा एमाले खबरदारी गर्नुपर्छ, मुलुक जोगाउन लाग्नुपर्छ, व्यवस्था र संविधान जोगाउन लाग्नुपर्छ। बहुत प्रश्न छ।
यो सरकारको एउटा पनले, सरकारको ढिटपनले, सरकारको एउटा अदूरदर्शिताको कारणले गर्दाखेरि, सरकारले जनतालाई हेर्ने दृष्टिकोणमा आएको परिवर्तनका कारणले यो घटना भएको हो
त्यस्तो होइन। यो के हो भने
भन्ने दोषमाथि तपाईहरुले यसलाई सजिलैसँगले प्रतिगमन हो। 1 बजेसम्म शान्तिपूर्ण थियो, 1 बजे पछाडि टिओबी आयो, टिओबीले जनता विद्यार्थी ल्यायो, विद्यार्थीलाई आन्दोलनमा घेराबन्दी गर्यो, ल्यायो।
घेराबन्दी गर्यो
अनि भने अब उसले टिओबीले मान्छे ल्यायो, ल्याएर चाहिँ त्यतिखेरसम्म त आगजनी भएको थिएन नि है।
थिएन,
त्योभन्दा अगाडि त अगाडिदेखि विद्यार्थीहरू चरा जस्तो मार्न थालिएको थियो।
होइन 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 1 बजे
यो घटनाहरू चाहिँ, यो घटनाको विषयमा तपाईँसँग बसेर कुरा गर्नु, तपाईँ एउटा प्रदेशको एउटा नेकपा एमालेको प्रदेशको अध्यक्ष, तपाईँको अध्यक्ष पार्टीको अध्यक्ष नेकपा एमालेको पार्टीको अध्यक्ष केपी शर्मा ओली तत्कालीन अवस्थाका प्रधानमन्त्री हैन, प्रधानमन्त्रीले जे बोलेको कुरा त्यतिखेर तपाईँले त्यही कुराहरू बोल्दै हुनुहुन्छ।
तपाईँ एउटा कुरो होइन होइन
तपाईँसँग बहस आज हाम्रो कार्यक्रम संवाद कार्यक्रम हो, बहसको कार्यक्रम नभएकोले ठ्याक्कै
त्यो होइन। तपाईँ यसो नम्बरजी सत्य तथ्य के हो त्यसमा जानुपर्छ। यसमा प्रधानमन्त्रीले, तात्कालीन प्रधानमन्त्रीले केपी ओलीले के बोल्नुभयो, प्रचण्डले के बोल्नुभयो वा शेरबहादुर देउवाले के बोल्नुभयो भन्ने कुरासँग गाँसिँदैन।
हो।
घटनाक्रमलाई हेर्दाखेरि तपाईँ 15,000 भन्दा बढी कैदी बन्दी कसले छुटाएको? तात्कालीन सरकारले छुटाएको हो र जा भनेको हो र? त्यसले सरकारले गरेको थियो त सिंहदरबारको बाहिर घेरा गरेर बसेर मान्छेले सिंहदरबारभित्र पस्न नदिकन शान्तिपूर्ण ढङ्गले बसेर पनि सरकारलाई चाहिँ परिवर्तन गर्न सकिन्थ्यो वा संसदभित्रैबाट अङ्कगणित पुर्याएर 138 तिमीसँग छैन, तिमी छोडिदेऊ भनेर अविश्वास गरेर हटाउन सकिन्थ्यो। एउटा प्रधानमन्त्री फेर्नका लागि यो मुलुक यत्रो नरसंहार गर्न पाइन्छ? ती 15,000 कैदी बन्दीमध्ये आज पनि 5,500 बाहिर छन्। तिनले आफ्ना श्रीमतीको हत्या गरिराखेका छन्, आमाको हत्या गरिराखेका छन्। त्यसले गर्दाखेरि चाहिँ सम्पूर्णमा हेर्दाखेरि यहाँ के देखिन्छ भने यो केपी ओलीले गरेको विकासको अग्रगमन वा त्यसले केपी ओलीले बनाएको एउटा क्रेजका विरुद्ध ईर्ष्या आरिस भएको पो हो कि भन्ने पनि आज मुलुकमा चर्चा सुरु भएको छ। यो एउटा गम्भीर विषय हो। यद्यपि म त्यही भन्दिनँ, तर तपाईँ सरकारले केही गरेन भन्दाखेरि ल केपी ओलीले केही गरेन, नेपालमा शेरबहादुर देउवाले केही गरेन, प्रचण्डले केही गरेन वा हिजोका प्रधानमन्त्रीले लोकतन्त्र गणतन्त्र आइकनका प्रधानमन्त्रीले केही गरेनन्, त्यसो भने यो मुलुकमा भएको विकास चाहिँ कसले गर्यो त? एउटा कुरो। अर्को कुरो हामीले त भन्यौँ अरे युनेस्को, त्यस्तै गरेर चाहिँ वर्ल्ड ब्याङ्कको रिपोर्टले पनि नेपाल चाहिँ अब अल्प विकसित मुलुकबाट अर्ध विकसित मुलुकतिर अथवा विकासमा नेपाल चाहिँ अब अलिक आत्मा केन्द्रित हुँदै, आत्मा चाहिँ हुँदै गएको छ है, अब सक्षम हुँदै गएको छ है भन्ने प्रतिवेदन त उनीहरूको पनि छ त, हाम्रो मात्रै हो र केही नभएको भए यस्तो हुन्थ्यो? त्यो चिज त रेकर्डहरूले देखिन्छ। त्यसले गर्दा यो सरकारले गर्यो भने के गरेको त, सरकारले गरेको के चिज हो भन्ने कुरा आज पनि आइराखेका छन्। अब मिडियाहरूमा कहीँ एउटा चाहिँ प्रतिवेदनलाई सरकारले कार्यान्वयन गर्यो, त्यो गर्दा चाहिँ सामाजिक सञ्जाल प्रतिबन्ध, सामाजिक सञ्जालमाथिको प्रतिबन्धले मुलुक डढाउनु पर्ने थिएन नि त।
हो।
त्यो प्रतिबन्ध यो यो हिसाबले खोल्दिन भनेर चाहिँ दिने गर्ने, अनि विदेशी कम्पनीहरू मुलुकमा आएपछि कर तिर्नु त पर्थ्यो होला नि त। कर तिरेन भने कुन सरकारले? आज कर चाहिँ सञ्चार मन्त्रीले पनि भन्दै हुनुहुन्छ त यो त अनुगमन गर्नुपर्ने विषय हो भनेर खरेल, हाम्रो अहिलेको खरेलजीले, सञ्चार मन्त्रीले पनि यो त नियमन गर्ने विषय हो भनेर भनिरहनु भएको छ। उहाँहरूलाई पनि आजित छ। आखिरी अहिले हेर्दा के देखिन्छ भने सरकार, त्यो बेलाको सरकारका प्रतिको आक्रोश भन्ने कुरा होइन, यो एउटा डिजाइनबाट हुन लागेको थियो। यो तेस्रो विश्वका चाहिँ मुलुकहरूमा चाहिँ यसो हेर्दाखेरि हाम्रो जस्तो चाहिँ अल्प विकसित अथवा हामीले अघि भन्यौँ जुन ढङ्गले मान्छेहरू चाहिँ खेलाउन सकिन्थ्यो, प्रयोग गर्न सकिन्थ्यो, त्यो मुलुकमा हुने चाहिँ साम्राज्यवादीहरूले वा विदेशी ठुला राष्ट्रहरूले खेल्ने खेलभित्र यो चिज भयो भन्ने कुरो बहुत प्रष्ट छ। यो मैले कुनै तपाईँको मिडियामा लुकाउनु पर्दैन, किनभने बङ्गलादेशमा त्यसरी नै परिवर्तन भएको छ, अनि श्रीलङ्कामा त्यसै गरी भएको छ। आज विभिन्न मुलुकहरूमा चाहिँ जेनजीका नाममा होस् वा युथका नाममा होस् गरेका छ। अब अमेरिकाको एम्बेसीबाट नेपाल युथ काउन्सिल भनेर युवाहरूलाई सशक्तिकरण गर्न भनेर दिएको पैसा के काममा खर्च भयो त? युवाहरूको सशक्तिकरण चाहिँ सिंहदरबार डढाउनका लागि हो। अनि त्यो सिंहदरबारमा के के चिजहरू चाहिँ त्यहाँ राखिएका थिए, किन अरू भवन डढेनन्? सन्धि सम्झौता र महत्त्वपूर्ण कागज राखेका ठाउँहरू मात्रै डढे। सर्वोच्च अदालतले के दोष थियो कि 14वटा सर्वोच्च अदालत सहित 14वटा डढे। यसबाट हामीले यो घटनालाई सामान्य भन्न, म तपाईँको मिडियाबाट भन्छु, सामान्य भन्न मिल्दैन। यो मुलुकका लागि ठुलो प्रतिगमन हो, राष्ट्रियताका प्रतिको चुनौती हो। यसले गर्दा यसका प्रति नेकपा एमाले मात्रै होइन, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, अहिले त नेपाली कम्युनिस्ट केन्द्र बनाउनु भएको छ उहाँहरूले, त्यो सबै आन्दोलनकारी अथवा हिजो यो संविधान लेख्ने स्टेक होल्डरहरू यो संविधान जोगाउनका लागि एक ठाउँ उभिएर जानुपर्छ र यो मुलुकमा प्रतिगमनका लागि तानाबाना बुन्नेहरू अब विभिन्न हिसाबले चाहिँ वैदेशिक हस्तक्षेप गरेर यो मुलुकको यस्तासम्म पनि नेपाली भेटिए कि सर्वसम्मतिले बनाएको नेपालको चुच्चे नक्सालाई त्यो चुच्चो चाहिँ हाम्रो भागैमा होइन भन्छ एउटा प्रतिनिधि सभाको सांसद उभिएर। यस्तो भन्न मिल्छ? अर्को प्रतिनिधि सभामा त्यही काम गर्ने सांसद छ, सिंह त्यहाँ चाहिँ डढिरहँदा संसद भवन यता डढाउ यता डढाउ यता डढाउ भनेर आदेश गरेर हिँड्नुहुन्छ, त्यस्तो पनि सांसद बन्न मिल्छ? त्यसले गर्दा राजनीति कहाँबाट बिग्रिएको छ सपार्नुपर्छ, राजनीतिक पार्टी सुध्रिनु पर्ने कुरा चाहिँ हो है। नेपालमा यो कुरा कुनै दुईमत छैन। जेनजीहरूले उठाएका कुरा तिमीहरू भ्रष्टाचार गर्दैछौ है भनेको कुरा जायज छ, भ्रष्टाचार मुलुकमा भएको छ, राजनीतिक पेसा जस्तो भएको छ।
तर यसलाई सेवा जस्तो बनाऊ है भने त हो नि उनीहरूले।
नेपो बेबी के हो?
नेपो बेबी भन्ने त्यो हावा कुरा हो, हल्ला हो। त्यो बिचरा त्यो श्रृङ्खला खतिवडा के को नेपो बेबी, नेपो बेबी भनेर बिचरा त्यसको धुलान घर डढाए भैया। त्यो चाहिँ एउटा सामान्य सांसद बाबुकी छोरी हो, मन्त्री पनि नभएको सांसद हो विरोध खतिवडा, म चिन्छु, त्यो वाहियात कुरा हो त्यो।
त्यही त मैले अघि पनि भने कार्यक्रमको हाम्रो उद्देश्य भनेको संवाद गर्ने, तपाईँको विचार लिने, हामी जिज्ञासा राख्ने, तपाईँले विचार दिने, त्यति मात्रै भएकोले म तपाईँसँग प्रतिवाद गरिरहेको छुइनँ।
हजुर
जति पनि कुराहरूमा तपाईँको बहस गरिरहेको छुइनँ। प्रतिवाद भन्नाले तपाईँको प्रतिवाद गर्नु आवश्यक पनि छैन, तर पनि तपाईँको विचारमाथि बहस गर्नको लागि हामी सञ्चारकर्मीहरूको अधिकार छ, बहस गरिन्थ्यो।
छ, मजाले सकिन्छ।
तर कार्यक्रमको उद्देश्यभन्दा बाहिर गइछ भन्ने उद्देश्यले मैले त्यो राखिनँ। तथापि पनि नेकपा एमालेको अध्यक्षले जे भाषा बोल्नुहुन्छ तपाईँ त्यही भाषा बोल्नु भइरहेछ भनेर मैले तपाईँलाई दोष त लगाएँ, तर हामीसँग समय छैन, धेरै बहस नगरौँ।
हजुर
तपाईँले प्रतिगमन भन्नुभयो, तपाईँको विचार राख्नुभयो, प्रष्टसँगले तपाईँको विचार राख्नुभयो, यही कुरा जनताले सुन्छन्, बुझ्छन्, तपाईँको धारणा के हो भन्ने कुरा प्रष्ट भयो होइन।
धन्यवाद, धन्यवाद, धन्यवाद।
अब तपाईँले अधिवेशनको कुरा गर्नुभएको थियो, त्यता अधिवेशनतिर कुरा छुँदै छुँदै अलिकति पार्टीका कुराहरू लिएर म तपाईँको विकास क्षेत्रसँग सम्बन्धित म कुरा लान्छु होइन।
हस् हस् हस्।
हामी यो बहस नगरेर अगाडि फर्किरहँदाखेरि पार्टी अधिवेशनको कुरा उठाउनु भएको थियो। अर्ली पार्टी अधिवेशनको आवश्यकता किन पर्यो भनेर भन्दाखेरि तपाईँले अब यो समय परिस्थितिले 22 गतेसम्म हामीले पार्टी अधिवेशनको मिसन 84 भन्दा अगाडि नै परिस्थिति आयो, त्यही भएर हामीले गयौँ भन्यो।
होइन, यो घटना
अब के त यो अधिवेशनले नेतृत्व फेर्छ?
यो अधिवेशनले नेतृत्वमा केही परिवर्तनहरू निश्चित रूपमा हुन्छ, तर परिवर्तन भनेको मूल नेतृत्व नेकपा एमाले मूल नेतृत्व फेर्ने अहिले त्यस्तो केन्द्रीय कमिटीले सोच बनाएको छैन। तर त्यो त महाधिवेशनको अधिकारको कुरा हो नि त। महाधिवेशनमा जाने प्रतिनिधिले फेर्न चाह्यो भने फेरिन्छ नि। नेकपा एमाले त लोकतान्त्रिक पार्टी हो नि।
लोकतान्त्रिक पार्टी हो, प्रष्टसँगले देखिन्छ लोकतान्त्रिक पार्टी हो, तर बाभन्दा अगाडि
महाधिवेशनका हो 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 होइन, किन के त बाभन्दा अगाडि किन नहुने?
यहाँ कोही जान, बाको निर्देशनभन्दा अगाडि कोही जान सक्ने अवस्था छैन, किनभने भीम रावलभन्दा पछाडि त अरू कोही पनि पार्टीमा त्यस्तो व्यक्ति छँदै छैन।
मजाले छ, मजाले छ।
त्यसैले गर्दाखेरि केपी ओलीभन्दा अर्को व्यक्ति नै छैन।
अहिले हामीले केपी ओलीमाथि राष्ट्रिय अन्तर्राष्ट्रिय सबै ठाउँका मान्छेहरू खनिएर लाग्दाखेरि केपी ओलीले के गरेको थियो त भन्दा नेकपा एमाले पनि हेरिराखेको छ। त्यो ढङ्गले हेर्दाखेरि हामीले केपी ओलीले उहाँ राष्ट्रियताको प्रति देखाउनु भएको अडान, नेकपा एमालेमा हिजो माधव नेपाल हुँदा, झलनाथ खनाल हुँदा हाम्रोमा त नेतृत्व परिवर्तन हुँदै आएको छ नि। जस्तो हामीलाई आज अरू पार्टीहरूले केपी चाहिँ फेरौँ भन्ने गरेको जस्तो प्रचण्डजीका कुराहरू आउँछन्, मैले कुनै गर्नु परेन, प्रचण्डजीसँग पनि मेरो राम्रो रिलेसन छ।
35 वर्षसम्मका कुराहरू लिनुभयो होला।
म 35 वर्ष उहाँ गरिरहनु भएको छ, अनि माधव नेपालले पनि 15 वर्ष यहीँ गरेर जानुभएको, केपी ओलीलाई त आज 10 वर्ष नै हुँदैछ, 10 वर्ष हुँदैछ।
तर
उहाँलाई एक अवधि लिएर जानुपर्छ भन्ने विचार पनि छ पार्टीमा, फेर्नुपर्छ भन्ने विचार पनि आएका छन्। त्यसैले नेकपा एमाले लोकतान्त्रिक पार्टी हो। हिजो माधव नेपाललाई फेर्यौँ, झलनाथजी आउनुभयो, झलनाथजीलाई फेर्यौँ, केपी ओलीजी आउनुभयो, फेरि अर्को कोही केपी ओलीलाई फेरेर आउन सक्ने मान्छे म गर्छु भन्ने आउनुभयो र महाधिवेशनको मत जित्नुभयो भने त्यो हुन सक्छ।
अनि तपाईँ गर्न सक्नुहुन्न,
म केपी ओलीलाई च्यालेन्ज दिने ठाउँमा छैन,
किनभने भीम रावल बन्नु आवश्यक पनि छैन।
होइन होइन, त्यस्तो होइन, म भीम रावल होइन, केपी ओलीका नजिक रहेका मान्छेलाई
माधव नेपाल, झलनाथ खनाल, भीम रावल बन्नु आवश्यक छैन, डराउनुहुन्छ।
होइन। त्यो तपाईँ त्यसरी नजाउँ, डराउने भन्ने कुरा पनि भएन, कसैको अनुहार हेरेर राजनीतिमा लागि पनि होइन। आवश्यकताले कसले कहाँ बसेर के योगदान दिँदाखेरि हुन्छ त्यो कुरो विचार गरेर दिनु, नसक्ने भन्ने कुरा होइन।
किनभने 70 वर्षको उमेर त हटाइसक्यो होइन,
मैले तपाईँ देख्नुहुन्छ नि, म हिजो 70 वर्ष हामीलाई चाहियो, त्यो कुनै दुनियाँमा नभएको चिज किन चाहियो भनेको एक बेला हामीले प्र्याक्टिस गर्न खोज्यौँ होइन, त्यो केपी ओलीका लागि मात्रै होइन, त्यो मुकुन्द नेउपानेका लागि पनि हुन्छ, त्यो अमृत बोराका लागि हुन्छ, एक दिन जेल नबसेको अष्टलक्ष्मीका लागि पनि हुन्छ, त्यो हुन्छ।
किनभने 14 वर्ष जेल बसिसक्नु भएको छ नि त केपी ओलीजी, हटाउनु पर्ने हुन्छ।
त्यसले गर्दाखेरि उमेरको हद र अरू हिसाबले जानु हुँदैन। पालोको हिसाबमा कति कार्यकाल भन्ने कुरा चाहिँ त्यो पार्टीको आफ्नो अधिवेशनले गर्ने फैसला हो। यति कार्यकालभन्दा बढी एउटा पदमा नगरौँ भन्यो भने त्यो सक्छ, तर उमेरको हद चाहिँ दुनियाँका कम्युनिस्ट पार्टीहरूमा काहीँ पनि यो हदभन्दा माथिकाल नपाउने भन्ने चाहिँ दुनियाँमा रहेनछ। त्यो काहीँ नभएको नौटङ्की हाम्रोमा मात्र किन गर्नुपर्ने भनेर हामीले हटाइदिएकै हो त्यो चिजलाई।
नौटङ्की त्यसलाई भनिदिनु भयो।
त्यो त नौटङ्की हो त्यो।
त्यो उमेर 70 वर्ष पुगेपछि राजनीति नगर्नु भन्ने चिज त नौटङ्की त हो नि नम्बरजी, त्योभन्दा बढी के हुन्छ र बेकारमा।
उसको केपी ओलीको इच्छालाई साथ दिएर पहिले चाहिँ के भएर नौटङ्कीलाई चाहिँ समर्थन भएको थियो, पछिबाट हटाउनु पर्यो, नौटङ्की चाहिँ कहाँबाट आयो?
त्यसलाई कुनै कुनै हिसाबले आयो, पार्टीभित्र पनि अनेक विचारहरू आउँछन्, त्यो विचार ठिक हुन्छ कि भनेर राखियो। राखिसक्दा मुकुन्द नेउपानेहरू उताबाट फर्किएर पनि आउने हुनुभयो।
बाले चाहनुभयो।
त्यसमा चाहिँ नि उहाँहरूको 70 वर्ष उमेर कटिसकेका पनि थियो। त्यो हिसाबले चाहिँ अन्त विश्वका पनि अनेक अनुभवहरूलाई हेरियो। हेर्दाखेरि चाहिँ 78 वर्षको, 77 वर्षको, 75 वर्षको, 85 वर्षको मान्छेले नेतृत्व गरिरहेका मुलुकहरू दुनियाँमा अहिले पनि छन्। झन् त्यो परिपक्व हुन्छ, युवाहरूको जोस र बुढाको अनुभव हरेक चिजलाई चाहिन्छ। त्यसले गर्दाखेरि चाहिँ नि युवाहरूले बुढालाई विस्थापित गरे त्यो अल्टिमेटली हुन्छ। म यति वर्षको भएँ, मै जेठो मै गर्छु भन्न चाहिँ पाइँदैन, तर 70 वर्ष पुगिस् तँ छोड भन्न पनि पाइँदैन। त्यो दुइटै कुरालाई हेरे
अनि टाँसिरहने भावना चाहिँ के कसरी आउँछ है?
त्यो आउँछ, त्यो आवश्यकताले होइन, हुँदैन।
स्वास्थ्यको दृष्टिकोणले पनि उहाँ कमजोरी भनेर भनिरहँदाखेरि
कसरी हुन्थ्यो त्यस्तो? उहाँले अहिले पनि भन्नुहुन्छ त, उहाँ ठमठम उहाँको चाहिँ नेकपाकालीन बेलैमा अब केपी ओली आजै गए भोलि नि गए भन्ने हिसाबले पनि त एरिया थियो नि।
म तन्दुरुस्त छु
केपी ओलीको स्वास्थ्य झन् राम्रो भएर आयो। त्यो त मुलुकका लागि निर्णय लिने नेताहरूको स्वास्थ्य राम्रो भइदियोस् न, कामना गरौँ न हामी सबै, त्यो त राम्रो हो।
भनेपछि यसपालि पनि युवा आउने चान्स छैन अथवा नेतृत्व परिवर्तन हुने सम्भावना छैन, सम्भावना छैन।
युवा आउँछ, 10% युवा प्रदेशमा आउँछ, 15% युवा केन्द्रमा आउँछ, 25% युवा जिल्लामा आउँछ। हामीले युवा अन्डर 40लाई युवा मान्यौँ, 40 वर्ष मुनिकालाई। त्यो आउने त कोटै तोकेको छ त, हामीले किन आउँदैन? मजाले आउँछ नि, मजाले आउँछ, कमिटीमा आउँछ, बस्छ।
भनेपछि यसपालि यो आन्दोलनको दबाबबाट, आन्दोलनलाई त तपाईँहरू प्रतिगमन भनिहाल्नु, यो दबाब त कुनै हुँदैन, यसले जनता युवाको चाहना भन्ने कुरा भएन, युवाको चाहना होइन, टिओबीको चाहना अथवा यो क्रिया प्रतिक्रिया अन्तर्वादीहरूको चाहना विदेश
यो विदेशी घुसपेटियाहरूको चाहना पुरा गर्न दिइन्न।
दोष लगाइदिइहाल्नुभयो, त्यो दिइन्न। तपाईँको विचार ठिकै छ, पार्टीसँग सम्बन्धित कुरा बाले जे बोल्नुभयो त्यही बोल्नुभयो, ठिकै छ। अब यहाँनिर हेर्दाखेरि पार्टीभित्र अहिले घरि चाहिँ अलिकति विचलित अवस्था सिर्जना भएको छ, विचलन आछ भन्ने कुरा चाहिँ स्वीकार्नुहुन्छ हुन्न?
पार्टीमा विचलन त छ त, त्यो कुरो त आयो त। केपी ओलीले अहिले छोडिदिनुपर्छ भन्ने कुरा पनि आयो। हिजो माधव नेपालतिर गएका साथीहरू पनि होइन अरूभन्दा एमाले ठिक रहेछ भनेर दनादन फिर्ता आउने कुरा पनि भयो।
पूर्व राष्ट्रपतिज्यू पनि आउनु भएको छ, कता हराउनु भयो अहिले चाहिँ थाहा छैन,
पूर्व राष्ट्रपतिज्यूले आउन मिल्दैन, पूर्व राष्ट्रपतिज्यूले आउन मिल्दैन उहाँलाई हामीले सम्मानित ठाउँमा पुर्याएको होइन।
मिल्दैन। बाले मिल्छ भने भए त तपाईँले पनि मिल्छ भन्नुहुन्थ्यो होला।
उहाँ प्रतिस्पर्धा त्यो कसैले पनि रामवरण यादव काङ्ग्रेसमा जानुभयो र रामवरण पनि त काङ्ग्रेसमा जानु भएन नि। दुनियाँका कहाँ कुन मुलुकमा के के भयो भन्ने कुराहरू कुनै मुलुकमा चाहिँ प्रधानमन्त्री उहाँले चाहिँ ठिक छ, अहिले नेकपा एमाले उहाँलाई सम्मानित ढङ्गले पठाएको हो। सदस्यता चाहिने भए उहाँले परित्याग गरेर जानुभएको, एमालेको सदस्यता प्राप्तिको ढोकाबाट आउँदाखेरि उहाँले सदस्यता प्राप्त त्यो ढोकाबाट मात्रै गर्नुहुन्छ, नवीकरणको ढोकाबाट गर्नुहुन्न भन्ने त्यो बाको आमाको कसैको होइन, केन्द्रीय कमिटीको 371 जनाको केन्द्रीय कमिटीको एकमतको निर्णय हो, त्यहाँ फरक मत पनि छैन, एकमतको निर्णय
एकमत हुने मात्रै बसेको छ नि त अहिले पार्टीमा, होइन?
हो। बनाउने त्यसरी हो नि त, अनि एकमत हुने अर्को अर्को मतको अर्को अर्को लाइनको किन चाहियो त?
अर्को मात्र
जसको मन मिल्छ, विचार होइन, जसको विचार मिल्छ, सिद्धान्त मिल्छ, दर्शन मिल्छ, ती मान्छेहरू बस्ने हो नि पार्टीमा।
दुई लाइन विचार पार्टीमा बस्ने हो।
अरूले त अब माधव नेपालको मिलेन, पार्टी फुटाएर जानुभयो।
चान्स पऱ्यो भने त माओवादीलाई पनि मिलाइन्छ नि, चान्स पऱ्यो भने त माओवादीसँग पनि मिलेर गयो, इतिहासै हो।
ओ अब हो त, अब अहिले भन्नु न, माओवादीभित्र पनि त्यही भयो।
आवश्यकता।
अब प्रचण्डजीसँग जनार्दनको कुरा मिलेन, पार्टी अर्को बनाएर जानुभयो। अब यता चाहिँ माधव नेपालसँग हामी माओवादीमा फिर्किन्नौँ भन्दै चाहिँ घनश्याम भूषालहरू बस्नुभयो, त्यहाँ विचार मिलेन, अर्को भयो। पार्टी फुटाएका बेला त माधव नेपालको र घनश्याम भूषालको लाइन एउटै थियो। यहाँ पनि अहिलेसम्म अब सबैको एउटै लाइन छ, यहाँभित्रबाट कोही मान्छे फुटायो भने फेरि फुटेर जान सक्छ एमाले पनि।
प्रदेशमा त कोशी प्रदेशमा त तपाईँको उम्मेदवारीको पालादेखि नै अलिकति दुई लाइन सङ्घर्ष चलिरहेछ है, तपाईँहरूको अलिकति मत विभाजन छ, तपाईँको
पद लिनका लागि चल्ने कुराहरू आफ्नो ठाउँमा रहे। नीतिगत रूपमा नीति र नेतृत्वमा एमालेमा त्यस्तो विवाद चाहिँ देखिएन कुनै, केही पनि छैन।
एक छ। मोरङ त ध्वस्तै छ नि विचारमा, दुई लाइन विचारमा।
के हुनु होइन, केही छैन। एकाध साथी
लेटाङमा त प्रश्न देखियो,
लेटाङमा पनि त्यस्तो देखिएन। दुईजना वडा अध्यक्ष के अरे पालिका अध्यक्ष हुनका लागि चुनाव लड्नुभयो, एकजनाले जित्नुभयो, एकजनाले हार्नुभयो। बडा
त्यस पछाडिको अवस्था त अधिवेशनमा देखियो नि,
केही देखिएन। त्यस पछाडिको अवस्था के होइन, अधिवेशनमा अब होइन अलिअलि हुन्छ नि, म पनि गर्न पाउँछु भनेर म केपी ओलीको नेतृत्व मान्दिनँ भन्नेहरूलाई छुट पनि त छ नि यहाँ।
अधिवेशनमा देखियो नि अलिकति विचारहरू माझामाझ भएको देखियो।
तर जनताको बहुदलीय जनवाद मान्दिनँ भन्ने छुट त एमालेमा छैन नि। फेरि केपी ओलीलाई मान्दिनँ भन्नेको व्यक्तिलाई मान्दिनँ भन्न पाइयो, पार्टीले पास गरेको नीतिलाई म एमालेको विधान मान्दिनँ, एमालेको नीति मान्दिनँ, अन्तर्पार्टी निर्देशन मान्दिनँ भन्नेले किन एमालेमा बसिरहने त? त्यसले बाटो लाखे भइगयो नि अर्कोतिर, कहाँ मिल्छ त्यहाँ जाने। तर नेकपा एमाले पार्टी त्यहाँ जाने, जहाँ मिल्छ त्यहाँ जाने, त्यो हो नि त।
कहाँ मिल्छ त्यहाँ जाने। बिदाई।
होइन, मलाई कुनै बेला एमालेसँग चित्त बुझेन भने म जान सक्छु, तर एमाले भनेको चाहिँ तपाईँ एउटा के ठान्नुहोस् भने माओवादी, काङ्ग्रेस, एमाले वा यो ढङ्गका पार्टीहरू जो लोकतन्त्रका लागि गणतन्त्रका लागि लामो अभ्यास गरेर आएका पार्टी हुन् नि, ती चाहिँ पहरो हुन्। हामी जस्ता कार्यकर्ता, तपाईँहरू जस्ता सञ्चारकर्मी साथीहरूले भनिदिनु भयो हुन्छ, हामी जस्ता कार्यकर्ता चाहिँ कुइनाहरू मात्रै हौँ। कुइनाले पहरो ठोक्दा कुइनो खुस्किन्छ, पहरोलाई केही पनि हुँदैन। म अहिले एमालेमा छु, एमाले मैले छोडेँ भन्दाखेरि मेरो केही छैन, म छोड्छु, जान्छु, कहीँ जान सक्छु, तर एमाले आफ्नो गतिमा अगाडि गइरहन्छ। म बसेको कुर्सीमा अर्को साथी आउनुहुन्छ, लिएर जानुहुन्छ। पार्टीको कुरा चाहिँ त्यो अविरल अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो र यो चाहिँ गतिमान बगिरहने नदी हो, पार्टी चाहिँ बगिरहन्छ।
आकलन गर्दाखेरि आकलन गर्नेहरूले हामी त सिधै गर्न नसकौँला।
हजुर,
चासो र सरोकार राख्ने विषयवस्तुमा चासो र सरोकार राख्ने व्यक्तित्वहरूको विचार बुझ्दा कोशी प्रदेश र प्रदेश नम्बर 1, प्रदेश नम्बर 1 र 2 त एमाले ध्वस्त भएको छ भन्छन्।
अब निर्वाचनमा देखिन्छ। म एकदम प्लस्टर लाएको छ, राम्रो छ भन्दिनँ, होइन।
निर्वाचनमा नजाने होला, निर्वाचनमा नजाने होला, संसद पुनर्स्थापनातिर
निर्वाचन संसद पुनर्स्थापना गर्ने, त्यस पछाडि निर्वाचनमा त किन नजाने, अर्ली निर्वाचनमा जाने। मिसन 84 हामीले पर्ख्या होइन, हामी किन हुँदैन संसद पुनः?
संसद पुनर्स्थापना हुन्छ? किनभने तपाईँहरूले नै नियुक्ति गरेको, तपाईँहरूको सरकारको पालामा नियुक्ति गरेका वकिलहरू छ अथवा न्यायाधीशहरू छन् नि।
ठिक छ, जसको पालामा गरेका भए पनि अहिलेको लोकतन्त्र दोषीहरू आउन ठिक छ, ठिक छ।
दोष लगाउने कुराहरूका दोषी कुराहरू, दोषी चस्माले हेर्दाका
तपाईँ यो कुरालाई, यो तर्कलाई बाहिर उठिरहेका सतहमा आएका कुरा हुन्।
कुराहरू हामी त हाम्रो त मुख
तपाईँले जनताको भावनामा जे आउँछ त्यो तपाईँले मलाई सोध्ने हो, त्यो ठिकै छ, त्यो कुरा ठिक छ।
राख्ने हो।
तर अहिले संसद पुनर्स्थापनाको विकल्प मुलुकमा छैन। किन छैन भने 1200, सुन्नुहोस्, 1200 पुलिसका बन्दुकहरू बाहिर छन्, बाहिर लगेर मान्छे आज कोठा कोठा छापा मार्दा भेटिरहेका छन्।
प्रश्न भनिदिनु पर्यो नि।
झन्डै झन्डै 32-35 हजार पुलिसका लुगा कपडाहरू लुटिएर लगेको छ, पुलिसका परिचय पत्र लगिएका छन्, 98,000 थानभन्दा बढी गोली लगेको कुरा पुलिसले पनि स्वीकार छ। अनि त्यति चिज बाहिर छ र जेलमा थुनिएका थुनुवा निकै खतरनाक मुद्दाका बन्दीहरू 5,000 5,500 भन्दा बढी चाहिँ बाहिर समुदायमा छन्।
ती त सीमा नागे होला नि त।
त बाहिर समुदाय बाहिर छन्, सीमा नआएको त आउला नि त, उँधो नआएको त खुल्ला सीमै छ, आउला नि त।
सन्धि सम्झौता छैन फेरि सुकुरदुहीको।
तपाईँ सम्झ त्यो छैन र खुल्ला सिमाना छ भन्ने कुरो त तपाईँ जस्तो सञ्चारकर्मी साथीहरूको म ध्यान आकर्षण गराउँछु, विनम्रतापूर्वक सोध्नुहोस्।
शङ्का
मोरङको प्रमुख जिल्ला अधिकारीको श्रीमतीको स्कुटी त त्यो जेनजी आन्दोलनका बेला त तल जोगमुनीमा भेटियो नि त, बथना चोकको छेउमा भेटियो नि त।
बथना चोक जोगमनी भन्दा निकै तल
आखिर निकै दक्षिण उत्तर त हुँदो रहेछ नि त केही चिज त।
हुँदो रहेछ नि त।
भाटभट्यानीका सामानहरू त तल चाहिँ नि भेटिए, जोगमुनी मुनि भन्दा पनि भेटिए भन्ने छ नि त। त्यसले गर्दा उता केही हुँदा यता पस्ने, यता केही हुँदा उता पस्ने, यो खुल्ला सिमानाका दोषहरू केही छन्। खैर म त्यतापट्टि जान्न। हामी मित्र राष्ट्र, दुईटै मित्र राष्ट्रसँग पञ्चशीलको आधारमा हामी सम्बन्ध बनाउन चाहन्छौँ। हाम्रा मुलुकमाथि अनावश्यक नखेलियोस् भनेर होसियारी चाहिँ हुन्छौँ। तर सार रूपमा अहिले यी घटनाक्रमले के देखायो भने चुनाव हुन सक्दैन, यो सरकारले चुनाव गराउन सक्दैन।
सक्दैन भनेपछि चुनावको तयारी नगरिकन संसद पुनर्स्थापनाकै बिटमा मात्रै जानुपर्ने, तर भयो भने चुनाव पनि जाने, भएन भने संसद पुनर्स्थापना गर्ने, यो द्वैत चरित्र चाहिँ एमाले कहिले छोड्छ?
विश्वास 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 दिलाउनु पर्यो नि। हामीले द्वैत चरित्र होइन, लोकतन्त्रको रक्षाका लागि होइन, हुँदैन त्यस्तो।
विश्वास होस् या नहोस्।
विश्वास नहुँदाखेरि निर्वाचनमा जान सकिएन नि नम्बरजी। किन सकिएन भन्नुहुन्छ भने जब सरकारले चुनाव गर्दैन भन्ने कुराको आधार के हो भने अहिले पनि नेताहरूलाई काठमाडौँ नछोड्न भनेको छ। हिजै पनि सिमराको घटनामा प्लेन बस्न नदिँदा सरकारले एक्सन गर्नु पर्दैन। सरकारले त्यहाँ चाहिँ एक्सन गरेर चाहिँ प्लेनमा आवागमन गर्ने मान्छेको नैसर्गिक अधिकार होइन, बोल्न पाउने मान्छेको स्वतन्त्रताको कुरा होइन। बोल्नुहोस्, गर्नुहोस्, सभा सङ्गठन गर्नुहोस्, पार्टी गर्नुहोस्, यही त हो बहुदल। तर मुलुकका लागि घात गर्न पाइँदैन। राज्य सबैभन्दा ठुलो चिज हो, संविधान मुलुकको मूल कानुन हो, यसका प्रति प्रतिबद्ध भएर जाउँ र हिंसात्मक गतिविधि, तोडफोड र हिंसात्मक गतिविधि गर्न पाइँदैन। यो लोकतन्त्रको फन्डामेन्टल कुरा हो, आधारभूत कुरा हो।
चुनाव
तर यी सबै चिज भइरहँदाखेरि चुनाव हुने वातावरण सरकारले बनाएको छैन, ती हतियार फिर्ता लान सकेको छैन, पुलिस पुरै डिमोरलाइज छ। पुलिसलाई एउटा सामान्य चाहिँ म जेनजी हुँ भनेर जुनसुकै मुलाले चाहिँ हप्काइदिएको छ जेनजीका नाममा। असली जेनजी बिचरा तडपिएर बसेको छ, असली जेनजीले उसले राखेको मागप्रति राज्य हिँडेकै छैन, त्यतापट्टि गएकै छैन, उसका मागलाई सम्बोधन गर्नु पर्यो। 47 साल यताको एउटा जङ्गी खालको आयोग बनाउँ र को को पदमा बसेका थिए सबैको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गरिदिने भन्ने गरेको एउटा चलाउँ त थालौँ न ल, त्यो मबाट थालौँ, तपाईँले अघि भन्नु म पनि सांसद भएको मान्छे हो, मबाट थालौँ, अर्को मन्त्री भएको साथीबाट थालौँ, अर्को गाउँपालिका अध्यक्ष भएको साथीबाट थालौँ, अर्को नगरको मेयर भएको साथीबाट थालौँ, राज्य त्यहाँबाट सुध्रिन्छ नि। त्यहाँबाट त्यसलाई चाहिँ पाता फर्काएर गरेपछि ल यसको सम्पत्ति राष्ट्रियकरण गर्नु पर्यो, यसले चाहिँ यहाँ भ्रष्टाचार गरेको छ, प्रमाण यो हो भनेर स्रोत नखुलेका सम्पत्तिहरूलाई धमाधम राष्ट्रियकरण गरौँ भने को बोल्छ यो मुलुकमा?
यो गर्न सक्ने क्षमतामा त थियो नि, त्यो दुई तिहाई बहुमतको सरकार लिएर बसिरहेको थियो नि त एमाले।
माग हामीले गरिराखेर दुई तिहाईको बेला त यो गर्न लागेको बेला त्यही त यो ढालिहाले, यो चिज यो गर्छन् भनेरै ढालिहाले।
संविधान संशोधन गर्ने विषय त 87तिर पुर्याइदिनु भयो,
यहाँभित्र त यस्तो न छ खेलो फड्को, राम्रो काम गर्दाखेरि कामै हुँदैन, ढालिहाल्छन्, सरकार ढालिहाल्ने होइन।
22 जना युवालाई ढालिदिनु भयो अनि आफू ढलिदिनु भयो।
22 जना युवाहरूलाई ढालेको सरकारले तपाईँले भन्नु भने त्यो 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 गलत कुरा हो, त्यो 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 बुझाइ भयो भने त्यो गलत कुरा हो, त्यो होइन।
तर उहाँको मुन्टो निम्न थियो, उहाँ त चाहिँ हिँड्दै हुनुहुन्छ। त्यही त ढालिहाले भन्दाखेरिको कुरामा ढालिहाले त
त्यो सरकार ढाल्ने कुरा चाहिँ
चैत 15 बनाउँछु भन्ने सोचेका थिए होला भनेर भन्ने कुराहरू हुन्छ।
सरकारको विषयमा कुरा गर्दाखेरि सरकार र गुण र दोषका आधारमा सरकारलाई राम्रो छानबिन गरेर त्यो सरकारमा बस्ने मान्छेहरूलाई पनि भने मैले कारवाही गरे हुन्छ, तर पूर्वाग्रहका हिसाबले हुँदैन, प्रमाणका हिसाबले गर्नुपर्छ, कसले चलायो भन्ने कुरा हेर्नु पर्यो। तर तपाईँ मेरो देश फिर्ता दे भन्दै जुलुस निक्लिएको छ, मेरो देश कसको देश कसलाई फिर्ता दिनुपर्ने, फ्री तिब्बत मुभमेन्टको कुरा त्यहाँ उठाएको होइन।
भने
अनि नेपालको सिंहदरबारभित्र राखेको ठिक्कै चुच्चे नक्सालाई पुष्टि गर्ने भनेको सुगौली सन्धि हो। सुगौली सन्धिकै सन्धिपत्र चाहिँ डढाउनु पर्छ भन्ने कुरा चाहिँ के रह्यो त?
जहाँ जहाँ
त्यही कोठामा आगो बालिएको छ। त मैले भने तपाईँलाई अघि यी घटनातिर दोहोरिए धेरै नजाउँ।
भनेपछि
समग्रमा चुनाव अहिले हुँदैन, संविधान संशोधन गर्नुपर्छ।
हुँदैन, संसद पुनर्स्थापना
यो अहिलेको चाहिँ नि सरकारले यो कुनै पनि वैधानिक बाटोबाट बनेको सरकार होइन, यही सरकारलाई निरन्तरता दिनुपर्छ भने पनि संसद पुनर्स्थापना गरेर गैर सांसदहरूबाट प्रधानमन्त्री बनाउन पाउने गरी संविधानमा संशोधन सबै दलले भएर गरौँ, यो माग थियो भनेर गरौँ, त्यस पछाडि बल्ल चुनाव हुन सक्छ। अहिले चुनावमा जान सकिने वातावरण छैन।
जाँदैन,
यद्यपि भोटर लिस्ट तयार गर्ने कुरा हामी त्यसमा तयारीका कुरामा हामी लागेकै छौँ।
तयारीका कुरा
हाम्रा सबै साथीहरूलाई, गाउँका जनताहरूलाई वा त्यो चाहिँ भोटर लिस्टमा नाम हाल्ने मान्छेहरूलाई नामावलीमा नाम समावेश गर्न हाम्रो असहयोग छैन, हामीले सहयोगै गरिराखेका छौँ। चुनावको वातावरण बनाउनका लागि ल न वातावरण बनाउँ, वार्ता गरौँ, टेबल संवाद गरौँ, त्यो कुरा गरेकै छौँ। संसद पुनर्स्थापना गरेर संसद एकै दिन गरौँ र भोलिपल्ट विघटन गरिदिने गरी संविधान संशोधन गरौँ न, त्यो पनि हामीले मागेकै विषय छ। त्यसरी जाउँ अनि चुनाव हुन्छ।
सम्भव हो।
अनि
संसद पुनर्स्थापना भयो भने यो 23-24 को आन्दोलनको मर्म माथि कुठाराघात हुँदा फेरि थाम्न सकिएला?
त्यो 23-24 को के अरे आन्दोलन भन्ने चिजै हामीले त स्वीकार्दैनौँ नि त।
थाम्न सके, त्यही त थाम्न सकिएला यदि टिओबी नै हो, तपाईँको आरोपमा टिओबी होस्,
त्यो थाम्न किन नसक्नु होइन। टिओबी होस् वा कुनै बी होस् त्यहाँ होइन त्यो तपाईँ यसो त्यो
22-24 जना मरिसकेपछि उनीहरूका पीडाले आएको आन्दोलनको भिडको कारणले भएको आन्दोलन होस्, त्यो थाम्न सकिएला भन्ने आवाज पनि उठिरहेको छ।
दिन मुलुकको सुरक्षा होइन केही छैन, सुरक्षाकर्मीहरूको मनोबल उच्च बनाउनु पर्छ।
यही कुरा मात्रै राखेँ मैले तपाईँलाई मात्रै।
सेनाले त्यो दिन जनपद प्रहरी लगायतकाहरूको चाहिँ नि अब मनोबल उठ्ने गरीको सहयोग गरेन। तपाईँ एउटा सेनाको तपाईँलाई उदाहरण दिन्छु, तपाईँले पनि भिडियो क्लिप हेर्नुहोस्। दिल्ली बजारको जेल फोरेर बाहिर निस्किन लागेका बेला कैदीबन्दीहरूलाई एउटा सेना लाट्टै बाटा सुतेर बन्दुक तेर्स्याएको थियो, त्यति मात्रै तेर्स्याएको, एक गोली पनि पड्काएन, सबै बन्दीभित्र पसे नि, हानि नै हाल्थ्यो नि त त्यसले त। हो त्यसरी सुतेर सिंहदरबार डढाउन आउनेलाई एक एक्सन लिएको भए, सर्वोच्च डढाउन आउनेलाई एक एक्सन लिएको भए चाहिँ मुलुकमा लु यो शान्ति सुरक्षा कायम भयो भन्ने खालको प्रत्याभूति हुन्थ्यो, डर्दैन थियो। त्यो एउटा कुरा हो। त्यसले गर्दाखेरि अहिलेको बेलामा त्यो बाहिर सबैका हातमा सधैँ दही जमेको हुन्छ। यसको मतलब मैले भिडन्तमा जाउँ भन्न खोजेको होइन, मुलुकमा शान्ति सुव्यवस्था कायम गर्नुपर्छ, तर जहिले पनि धम्क्याएर एउटा त्यो सुदन गुरुङ भन्ने भाइको हेर्नुहोस् त, तपाईँ भिडियो कस्तो देख्नुहुन्छ। यो मुलुकको संविधान च्यातिदिउँ भनेको विदेशीले हस्तक्षेप गर्छन् अरे भन्छ एउटा मान्छेले, उसले च्यात्ता च्यातिन्छ यो मुलुकको संविधान। अनि उसैले फेरि भन्छ यी मन्त्रीहरूको तलब भत्ता काटिदिउँ कि क्या हो भन्छ। मानिले उसले घरमा राखेका हली हुन् मन्त्री मुलुकका। यद्यपि असंवैधानिक बाटोबाट भने पनि त्यो त सर्वोच्च चिज त हो नि त मुलुकको, अर्कोले प्रतिस्थापन नगरुन्जेली अभिभावक त हो नि त, र त्यसको तलब काटिदिउँ कि क्या हो भन्छ। मैले बरु एउटा कुरा
तलब त के ढेँडो आफ्नै कोठामा ढेँडो पकाएर खाने मन्त्री रहेछन्, के को तलब?
त मैले हो ती मान्छेको चाहिँ बरु एउटा विचार चाहिँ राम्रो लाग्यो मलाई।
ढेँडो पकाएर आफ्नै कोठामा दुःख,
तपाईँले महावीर पुनको कुरा गर्नुभयो, जेनजीहरूले दिएको मागमा उनले राम्रो राम्रो गरी उनले भनिदिए, बरु उनले भनिदिए तिमीहरू आफै आऊ, चुनाव लड, वातावरण बनाऊ, चुनाव लडेर आएर मन्त्री हौ, आफै पुरा गर, मबाट चाहिँ हुँदैन भनिदिए।
त्यस्ताहरूको तलब के काट्नु? तिमीहरूका माग सबै पुरा हुन्।
त्यो साँचो कुरा, त्यो साँचो कुरा हो त्यो इमान।
त्यस्तासम्म मन्त्री भएको छन् अहिले भनेपछि। अब हामी नेकपा एमालेको स्थितिलाई मूल्याङ्कन गर्दै जाँदाखेरि अब स्थिति राम्रै छ भन्ने खालको कुराहरू पुगिसकेपछि युवालाई चाहिँ नेकपा एमाले युवाको विचार समेट्ने चाहिँ योजना कस्तो राखेको छ या तपाईँको धारणा के हो? युवालाई कसरी समेट्नुहुन्छ? अहिलेको चुनाव होस् अथवा अहिलेको परिस्थिति होस्, जेनजीमा केही न केही तपाईँको एमालेका युवाहरूको पनि सहभागिता थियो होला, विचार मिल्या थियो होला, उहाँहरूको पनि कुनै अब घुसपैठको कुरा गर्नुहुन्छ भने तपाईँका कार्यकर्ता पनि त्यहाँभित्र घुसपैठ गरेका थिए होलान्, खैर उपद्रव गरे गरेनन् त्यो मूल्याङ्कन भिडियोले देखाउला, प्रमाणले देखाउला, तर ती युवाको पनि मनलाई समेट्ने, तिनीहरूलाई पनि समेटेर जाने तपाईँहरूको पार्टीको विचार चाहिँ के छ, कस्तो छ, अवधारणा कस्तो छ भन्न खोजेँ मैले।
त्यो तपाईँ एउटा कुरो के छ हामीले अवधारणा के ठिक छ।
यो कुरा सँगसँगै लगभग अब हामी चुनावको परिसर
हामी महाधिवेशनको सम्मुखमा आउँदाखेरि हामीले अहिले महाधिवेशनमा प्रतिनिधित्व गराउँदाखेरि हामीले हरेक निर्वाचन क्षेत्रबाट एकजना अन्डर 40 को युवा प्रतिनिधि बनाउने गरी विधि बनायौँ।
विधि बनाउनु भएको छ अहिले त्यसरी जानुहुन्छ, अधिवेशन त्यही जानुहुन्छ।
प्रतिनिधि नै जान्छौँ, अहिले त्यसरी जान्छौँ। र केन्द्रीय कमिटीमा पनि हामीले कम्तीमा पनि 25% युवाहरू केन्द्रीय कमिटीमा लाने गरेको योजना बनाएरै हामी गइराखेका छौँ। अब मुलुकभरिबाट आउने प्रतिनिधि हेरौँ, ती प्रतिनिधिको सहभागिता हेरौँ।
वाह,
अहिले प्रदेश कमिटीमा चाहिँ त्यो युवाहरूको 10% पुगेन भने मैले मनोनित गरेर पनि 10% पुर्याएर लाने गरेको हामीले चाहिँ केन्द्रीय सङ्गठन विभागसँग अनुमति लिएर त्यो पनि गरेका छौँ। अन्डर 40का मेरो कमिटीका सदस्यहरू 10% हुनुहुन्छ, अन्डर 40का हुनुहुन्छ। हामीले अनुभव दिन्छौँ, उहाँहरूले चाहिँ अहिलेका तल आएका कुराहरू उठाउनुहुन्छ र त्यसले गर्दाखेरि यो पुस्ताको कुरा चाहिँ पार्टीभित्र इन्ट्री गराउने कुरा यो सकारात्मक कुरा हो।
प्रतिशतबाट तोकिया छ,
युवाहरूको राजनीतिमा सहभागिता जरुरी छ, जरुरी छ, यसलाई समेट्नुपर्छ।
जरुरी छ, त्यसलाई समेट्नको लागि प्रतिशत राख्नु भएको छ, कोटा राख्नु भएको छ।
कोटा राखेका छौँ, त्यसका अतिरिक्त अरू त्यो कोटा चाहिँ नि कोटा बाहेक पनि भिडेर जान्छौँ भन्नेहरूलाई पनि मार्ग प्रशस्त गर्नुपर्छ। प्रतिनिधिभित्र त्यहाँ भएर गइसकेपछि त मान्छेहरू त्यहाँ पस्न चुन्ने चुनिने अधिकार राख्छ नि त, त्यस पछाडि बल्ल हुन्छ। नभए युवालाई प्रतिनिधि नलाने हो भने युवा बाहिर हुने भयो, अनि त्यो ढङ्गले जाँदाखेरि चाहिँ हुँदैन। र हरेक कमिटीमा, फेरि केन्द्रीय कमिटीमा मात्रै होइन, हरेक कमिटीमा नेकपा एमाले युवालाई अगाडि लिएर जाने कुराहरू गरेको छ। र हामीले अहिले चाहिँ खास गरिकन युवा राष्ट्रिय युवा सङ्घबाट अनि रासोबियुबाट हिजो जुन ढङ्गले हामी राजनीतिमा आएका थियौँ, अहिलेकै पनि नेकपा एमालेका महासचिवै हुनुहुन्छ भन्नुहुन्छ भने अखिलकै चाहिँ अध्यक्ष भएर आउनुभएको हो। त्यहाँ खारिँदै आउने कुरामा आफ्नो त्यो सम्बन्धित मान्छेको तत्परताको कुरा पनि हो, तर अवसर दिने गरेको नीति बनाउनु पार्टीको कर्तव्य हो। त्यो कर्तव्य हामी पुरा गर्छौँ।
पुरा गर्नुहुन्छ। अब हामी सिधै निर्वाचनको पेरिफेरीलाई समेटेर कुरा गरौँ र तपाईँको निर्वाचन क्षेत्रसँग सम्बन्धित र तपाईँको केही जोडिएका, तपाईँसँग जोडिएका केही कुराहरूसँग सम्बन्धित कुरा गरौँ। हामीसँग समय एकदमै थोरै छ।
हजुर।
कहाँ पुग्यो तपाईँको के भन्ने यसलाई, बहुद्देश्य तपाईँको योजना,
तम्मर चिसाङ बहुद्देशीय आयोजना भन्नुभएको थियो, त्यो अहिले हो तम्मर चिसाङ डाइभर्सन भनेको थियो हामीले, त्यो अहिले डिपिआर बन्दैछ, त्यसको आशावादी छु।
बहुद्देश्य आयोजना, तमोर डाइभर्सनका कुराहरू कहाँ पुग्यो? यो डिपिआर बन्दैछ, काम हुन्छ, जस कसलाई दिनुहुन्छ भयो भने
भयो भनेदेखि अब त्यो क्षेत्रमा काम गर्ने विशेषतः प्राविधिक साथीहरू र त्यो पानी चिसाङमा आउन सक्छ भनेर त्यसलाई पहिला नक्साङ्कन गरिदिने, प्रारम्भिक फिजिबिलिटीमा आउने, प्रारम्भिक खास गरी त्यसको प्राइमरी सर्वेमा आउने साथीहरूदेखि लिएर त्यसलाई कुरा उठाउने सबैलाई नै धन्यवाद दिनुपर्छ। अब मलाई त यो विषय उठाउनु पर्छ भनेर करेज गर्ने साथीहरूलाई म धन्यवाद दिन्छु। तपाईँहरू त्यो धन्यवादको पात्र।
यही
धेरै मिडियाकर्मीले नै मलाई यसमा चाहिँ यो विषय चाहिँ राम्रो विषय छ है भनेर करेज गर्नुभयो। मैले 2075 साल जेठमा सरकारको नीति र कार्यक्रममाथि संसदमा बोल्दाखेरि यो तम्बरको पानी चिसाङमा ल्याएर झापा, मोरङ र मोरङ सुनसरी सिँचाइले नभेटेका क्षेत्रहरू सुनसरी मोरङका पनि र झापासम्मका क्षेत्रहरूलाई सिँचाइ गरेर यो कोशी प्रदेशको अन्न भण्डार हो झापा मोरङ सुनसरी भनेको। यो अन्न भण्डारमा राम्रो खालको क्रान्ति गर्न सकिन्छ, एउटा आर्थिक रूपमा पनि खास गरी कृषिको क्षेत्रमा गर्न सकिन्छ भन्ने सोच समझका साथ मलाई कन्सेप्ट आएको चाहिँ सुरुमा पश्चिममा भेरीको पानी बबैमा
मेरिन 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 डाइभर्सनका कुराहरू, भेरी बबैको
होइन, खास गरिकन भेरी डाइभर्सन बबैको 12 किलोमिटर सुरुङ जतिको हामीले त्यो बन्दै गरेका बेला म सांसद थिएँ। त्यो बेला हेर्न जाने मौका पनि पहिलोचोटि नै पर्यो, हुने रहेछ भन्ने कुराको विश्वास पनि भयो। यो कुरा उठा उठा भनेर मलाई धेरै साथीहरूले भनिरहनु भएको थियो, मिडियाकर्मी साथीहरूले, अरू सामाजिक क्षेत्रमा काम गर्ने साथीहरूले। अनि मैले पनि त्यसलाई यसै चाहिँ अब यही क्षेत्रमै म पनि खेलेको हुँदा तम्बरको पानी चिसाङमा आउन कति किलोमिटर के छ भन्ने गरी चाहिँ हेर्न नाप्न गरियो। त्यो चिज चाहिँ आजका दिन सम्भाव्यता अध्ययन पुरा भएर अब यो चाहिँ फिजिबल योजना हो भन्ने कुरामा लागत इस्टिमेट के हुन्छ भनेर डिपिआर बनाउने काम अहिले चाहिँ जलस्रोत मन्त्रालयले गरिरहेको छ, ऊर्जा सिँचाइ जलस्रोतले।
यो बाँकी छ, अब यसलाई पुरा गर्छु भनेर फेरि यसपालि उम्मेदवार दिनुहुन्छ होला नि
यो बाँकी छ भनेर पुरा गर्न मैले दिइरहनु पर्दैन, आवश्यकता भयो मेरो पार्टीले ठान्यो भने यो पनि त्यो बेला उठाइएको थियो, यो काम हुँदैछ त भनौँला, तर यसैलाई आधार मानेर यति पुरा गर्न एउटा सांसदले गएर भटाभट खन्ने जस्तो होइन।
भन्नु।
विकास निर्माण भनेको चाहिँ उसले विचार दिने हो, कानुन बनाउने हो, नीति बनाउने हो। त्यो कुरामा चाहिँ यसलाई चाँडै कार्यान्वयन गराउने कुरामा जोड त पर्ला गर्ला, तर मै उठ्छु भन्ने के छ र? पार्टीले टिकट दिनु पर्यो, जनताले तल चाहना राख्नु पर्यो, त्यो हो नि। म त एक चुनावमा उठेँ, त्यो बेला जितेँ, अर्को चुनावमा फेरि होइन तँभन्दा अर्को साथी भनेर अर्को साथीलाई दिनुभयो, मैले 216 भोटले हारेँ। त त्यसमा पनि म त राजनीतिक ग्राउन्डमै छु नि। निर्वाचनमा, लोकतन्त्रमा चुनावमा हारिन्छ जितिन्छ त्योसँग मतलब हुँदैन, टिकट पाइन्छ पाइँदैनसँग मतलब हुँदैन। म नभए म जस्तै अर्को साथी जान्छ, अर्को साथी नभए तल लोकलले मान्यो भने पार्टीले पत्यायो भने मै जान सक्छु।
राइट।
त्यो त भोलिको कुरा हो, त्यो गौण कुरा हो क्या, प्रधान कुरा त्यो होइन। प्रधान कुरो राज्य निर्माणको कुरा र ठिक ढङ्गका नीति विचारहरूले मुलुकलाई गाइड गर्ने कुरा प्रधान कुरा हो। पात्र चाहिँ जो गए पनि हुन्छ भन्ने ठान्छु म। म गए पनि हुन्छ, म जस्तै अर्को साथी गए पनि हुन्छ। तपाईँ अहिले गइरहनु भएको छ, थुप्रै सञ्चारकर्मीहरू चाहिँ सांसद भएर आउनु भएको छ, तपाईँ जानुभयो हुन्छ, यसरी हुन्छ यो चाहिँ, त्यसरी हेर्छु मैले।
त्यही त, अब पाकाहरूलाई हेरिँदैन भनेर भन्छन् भन्ने खालको कुराहरू उठिरहेछ। अनि पाकाहरूलाई हेरिँदैन भने अब तपाईँ पाको कि युवा?
यो पाको र युवा भन्ने कुरो भावनाको कुरा हो।
पुरानाहरूको अब दिन गए, अब पाकाहरूलाई हेरिँदैन।
16-17 वर्ष वा 25-35 वर्षको मान्छे छ, सोच चाहिँ एकदमै चाहिँ खलपत्रै सोच, 80 वर्ष 85 वर्ष पुरानो सोच राख्छ भने चाहिँ त्यो नै बुढो हो। 90 वर्षको मान्छे छ र भोलिका लागि मैले यो गर्नुपर्छ भनेर सोच्छ र योजना राख्छ भने उसँग चाहिँ एजेन्डाहरू छन् र ती एजेन्डा इस्टाब्लिस गर्न सक्छ भने त्यो चाहिँ युवा हो।
योजना राख्छ भने
मैले त्यो गर्न सकिनँ भने म बुढो हो, त्यो गर्न सकेँ भनेदेखि मसँग प्रतिस्पर्धा गरे हो नि त हरेक युवाहरूले। त्यसका लागि त प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने मार्गमा कहीँ बाधक बन्नु हुँदैन। मैले जित्छु पर्छ भन्ने छैन, तर कुद्न पाउने अधिकार चाहिँ सबैको हो नि त। फेरि हो, मिल्दैन मिल्दैन।
सबैको हो, त्यसलाई रोक लाउनु मिल्दैन। कस्तो देख्नु भएको छ आफ्नो निर्वाचन क्षेत्रमा एमालेको अवस्था?
मेरो निर्वाचन क्षेत्रमा एमालेको अवस्था मैले राम्रै देख्छु। अन्य पार्टीका साथीहरू पनि हुनुहुन्छ, केही केही अस्थिर राजनीतिभित्र बग्ने साथीहरूको भावनाले कहीँ कतै काम गरेको देखियो, पार्छ कि भन्ने देखियो।
असर पार्छ कि जस्तो लाग्यो?
तर मैले समग्रमा त्यो पनि त्यही बेलाको आन्दोलनमा कसैका घर डढाउनु पर्छ वा उर्लाबारीमा केही उपद्रो मचाउनु पर्छ भनेर हिँडेका साथीहरूको पनि मती सप्रियोस् भन्ने म चाहन्छु। त्यसरी हुँदैन। चुनावमा कसलाई सपोर्ट गर्ने हो गर्ने, कसलाई विरोध गर्ने हो गर्ने, विरोध पनि व्यक्ति किन गर्नु पर्यो र यो कोही व्यक्तिगत घर गरेर जोड्न हिँडेको होइन। राजनीति सेवा गर्ने ठाउँ हो भन्ने कुरो प्रष्ट विचार राखेर जानुपर्छ। राजनीति गर्ने मान्छे अलिकति आर्थिक रूपमा सकिन्छ, आर्थिक चाहियो भनेदेखि व्यापार गरे भयो, अरू अरू काम गरे भयो, आर्थिक उद्यमशीलताका काम गरे भयो। राजनीतिमा आउने मान्छेले मेरो पेसा राजनीति हो भन्न चाहिँ पाउँदैन। यो मुद्दा चाहिँ मेरो हिजोदेखिको मुद्दा हो, भोलि पनि उठाउँछु र अहिले पनि उठाउँछु।
तपाईँले होला नि, तपाईँको मुद्दा हो, घनश्याम खतिवडाको मुद्दा हो, तर सबैको मिल्दैन।
यो मेरो मुद्दा हो। हो,
किनभने राजनीति गरिसकेपछि हिजो राजनीति गरेकामा हिजो राजनीति गरेर भुके चप्पल लाएर अहिलेसम्म नारा छ नि त, भुके चप्पल लाएर चाहिँ राजनीतिमा छिरेका मान्छे 3 वर्ष पछाडि 3वटा बिल्डिङ बनाउँछ भनेर घनश्याम खतिवडाको मात्रै सिद्धान्त होला त्यो।
त्यसैले म शानसँग मैले भन्न सक्छु, 47 सालदेखि यताका परिवर्तन भएका पदमा बसेका सबै मान्छेको सम्पत्ति छानबिन गरौँ र त्यो मेरोबाट थालौँ भनेर संसदमा बोल्ने सांसद पनि मै हो नि त।
गरौँ त्यो हो, त्यो विचार तपाईँको लागि के तपाईँको निर्वाचन क्षेत्रमा जनतालाई सन्तुष्ट बनाउने के काम गरे जस्तो लाग्छ आफ्नो निर्वाचन अथवा आफू निर्वाचित भएपछि?
त्यो हिसाबले जानुपर्छ। म निर्वाचित भएपछि मैले धरानदेखि दमकसम्मको भित्ताको मोटर बाटो भनेर मैले मागेको थिएँ। आज 17वटा पुल कम्प्लिट भएका छन्। म आत्मसन्तुष्टि त्यसैमा राख्छु। 2075 साल जेठ 26 गतेको संसदमा बोलेको भिडियो क्लिप अहिले पनि भेटिन्छ, संसदको पार्लियामेन्टमा, फेडरल पार्लियामेन्टमा खोज्दाखेरि भेटिन्छ। त्यो 17वटा पुल एउटा सांसदले 5 वर्षभित्रमा बनाइसक्ने कुराको तागत वा त्यो ढङ्गले राज्यले सांसदले कुरा उठायो, योजनामा राखिदिउँ भनेर योजनामा राखेर गरेको कुरामा मेरो आत्मसन्तुष्टि छ। त्यो त मैले बोलेर गरेँ नि।
मुख्य मुख्य एक दुईवटा भनिदिनुहोस्, मुख्य मुख्य समय छ भित्रबाट।
एउटा मदन भण्डारी हाइवे भित्ताको बाटो, त्यो एउटा राम्रो बाटो हो। मैले त्यो बेला एडिबीका केही प्रोजेक्टहरू यहाँ हालेका थिएँ, त्यो भयो। अब यो हाम्रो माथि चाहिँ लेटाङको राजारानी पोखरी धोबी डाँडा भन्छौँ हामी, त्यसको सौन्दर्यीकरण वरिपरि बाटो बनाउने कुरा डङडङ अहिले हिँड्न पाइएको छ, त्यो राम्रो विषय छ। त्यस्तै केही ठाडा बाटाहरूमा हामीले गऱ्यौँ। अहिले पनि रणनीतिक सडक भनेको तपाईँको यही हामी टेलिभिजनमा कुरा गरिरहेको बेलबारीबाट लोखरा हुँदै माथि आरुबोटेसम्म जाने सडकको ठेक्का लागेको छ। यद्यपि त्यसको कामको गति स्लो भइराखेको छ अहिले पनि, तर पनि त्यसको लोखराको पार्टसम्म पिच लगभग भएको छ। एउटा त्यो रह्यो। मलाई आनन्द त खदम खोलाको पुलमाथि उभिएर हेर्दाखेरि आनन्द आउँछ। आफैले प्रयत्न गरेर त्यो बेला चाहिँ ठेकदार साथीहरूसँग पनि रिक्वेस्ट गरेर चाँडै सकिदिनुहोस् भनेर गरियो, सबै साथीहरू लाग्नुभयो। एउटा मान्छेले त पार्लियामेन्टमा नीति बनाउनका लागि बोल्ने हो, मेरोमा यो बाटो चाहियो भनेर नीति बन्यो भयो। पछि त्यसले अझै राष्ट्रिय योजनाकै रूपमा मदन भण्डारी हाइवे भनेर पायो। अब तपाईँले अहिले भित्तामा देख्नुहुन्छ पर तेली खोलामा, अरूतिर मोरङ्गेमा, चिसाङमा चाहिँ अलिक पहिल्यै ठेक्का लागेको पुल थियो, त्यसैलाई साकार भयो। त्यस्तै गरेर चाहिँ यहाँ तुर्के खोलामा, धोबी खोला, धोबीमा, त्यस्तै गरेर चाहिँ पर खदममा, हर्चुवामा, सबै ठाउँ त पुल अब निर्माण भए। पर गएर चाहिँ अब कत्लेभन्दा परतिरपट्टि पुल बने।
सन्तुष्ट हुनुहुन्छ?
ठाडा बाटाहरू हामीले रमितेसम्म पिच बाटो,
कतले भन्दा परतिर त जोडिएरै पुल बनिरहेको छ है।
एउटा खोलामा मासतिरपट्टि चाहिँ उँभो ठाडो बाटोको बन्यो, तलतिरपट्टि चाहिँ मदन भण्डारी हाइवेको बन्यो। त्यो माथिल्लोलाई क्यान्सल गरेर तल्लो बनाउँ भन्ने
भनेपछि यी सबै जस चाहिँ मेरो पालामा भयो भन्ने लिन चाहनुहुन्छ,
मैले मेरो पालोमा भनेर सिङ्गल जस पनि मैले किन भनौँ र, त्यो म
पहल हो भनेर तपाईँ जनताले त्यति सन्तोष मानिदिनु भन्नु।
त्यति धेरै क्षुद्र कुरा आफ्नै घरको पैसा लाएर बनाएको जस्तो गरी मैले किन दावा गर्नु पर्यो र अरूको भन्दा होइन।
अहिलेका निवर्तमान सांसदले पनि त्यही कुरा भन्छन् नि।
त्यो उहाँले भनेको कुरा त त्यो गलत कुरा छ। उहाँको पालामा भएका कुराहरू देखाए भइगयो नि, यति पिच भयो भनेर मैले त धेरै कुराहरू गरेको छु, उहाँले पनि गर्नुभयो होला। म किन उहाँले चाहिँ गर्नु भएन, म मात्रै जान्ने किन भनौँ र। तर त्यो बेला पहल भएर
विकासका कुराहरू गर्दाखेरि यस्तै यस्तै कुराहरू गर्नुहुन्छ भन्न खोजेँ मैले।
त्यो बेला पहल भएर थालेका योजनाहरू पुरा भएका कुरामा म सन्तुष्ट छु। राज्यले, सरकारले, तात्कालीन बेलाको सरकारले गरिदियो, लाइन एजेन्सीका सम्बन्धित एजेन्सीका कार्यालयहरूले सक्रियता देखाए, काम भयो, कुरा त्यो मात्रै हो।
अब गर्न बाँकी के छ र तपाईँ संसदको निर्वाचनमा तपाईँ पर्दैन?
अब केही पनि गरेको छैन, धेरै कुराहरू गरेकै छैन, गर्न बाँकी छ। माथि मेरो चाहिँ अब कतिपय ठाउँहरूमा सपना छन्, कृषिका उद्यम केन्द्रहरू बनाउनु पर्नेछ, कृषिलाई चाहिँ साँच्चै एउटा सम्मानित पेसाको रूपमा भित्तामा लानुपर्नेछ। यही तम्बर चिसाङ डाइभर्सनको कुरा पुरा भयो भने गर्नुपर्छ। मुलुकमा राम्रा राम्रा कानुन बनाउनु पर्नेछ, त्योभन्दा ठुला जिम्मेवारी आयो भनेदेखि त्यहाँबाट सोच्नु पर्नेछ। तर निर्वाचन क्षेत्र मोरङ जिल्लाको सबैभन्दा गरिब निर्वाचन क्षेत्र हो हाम्रो, त्यसले गर्दाखेरि भित्ताको विकास थुप्रो बाँकी छ। तोपथुम्कीको विकास गर्न बाँकी छ, त्यहाँ पर्यटन क्षेत्र बनाउन सकिन्छ, जेफालेकमा एउटा राम्रो पर्यटन क्षेत्र बनाउन सकिन्छ, अनि चियाका उद्यमहरू चलाउन सकिन्छ। भित्तामा थुप्रै ठाउँ सिंहदेहीमा बल्ल चियाको सानो सुरु गरिएको छ।
नारायणजी बितेर जानुभयो
प्राविधिक विद्यालयहरू हामीले चाहिँ हरेक ठाउँमा चाहिँ पालिका पालिकामा बनाएर प्राविधिकहरू उत्पादन गर्न बाँकी छ। थुप्रैवटा कुराहरू बाँकी छन्। कहाँ अलिकति प्रवेश मात्रै गरिएको छ।
होइन, त्यही त के बाँकी छ जस्तो लाग्छ र तपाईँ फेरि त्यसको उम्मेदवारी तपाईँ चाहनुहुन्छ फेरि अब उठ्नुहुन्छ
होइन, धेरै धेरै काम गर्न मैले उठ्ने होइन नि त, मेरो पार्टीले उठायो भने उठ्ने हो, मेरो स्वतन्त्र उठ्ने वा त्यस्तो गर्ने मेरो कुनै इच्छा छैन।
पार्टीबाट?
तर मेरो पार्टीले टिकट दियो उठो भन्यो भने त उठ्नु पर्यो।
दियो भने चाहिँ उठ्नु पर्यो।
उठ्नु पर्यो। पार्टीले जे अराउँछ म त्यो काम गर्छु, किनभने मेरो पार्टीका प्रति आघात विश्वास छ, मेरो जिन्दगी सम्पूर्ण पार्टीलाई दिएको छु। त्यसले गर्दा पार्टीले भनेको कुरा चाहिँ उठ भने उठ्नुपर्छ, बस भने मान्नुपर्छ। मेरो कुरा चाहिँ बहुत प्रष्ट त्यही हो।
बहुप्रष्ट। अब गर्न बाँकी थुप्रै छन्, त्यसको लागि तपाईँ
थुप्रै छन्, थुप्रै कामहरू छन्। अथवा यो मुलुकलाई ठिक ट्र्याकमा लिएर जानका लागि मैले चाहिँ समृद्धिका खाकाहरूमा अब पर्यटनको क्षेत्रबाट, कृषिको क्षेत्रबाट, त्यस्तै गरेर चिया उद्यम विकासको क्षेत्रबाट, प्राविधिक शिक्षाको क्षेत्रबाट, टेक्निकल एजुकेसनको सेक्टरबाट यो मुलुकमा धेरै गर्न बाँकी छ। ती कामका लागि हामीले चाहिँ केही न केही जो जाओस् सहजीकरण गर्नु जरुरी हुन्छ। त्यो ढङ्गले चाहिँ गर्नुपर्छ। मान्छेलाई रोजगारीको कुरा, अब तपाईँ बसाइँ सरेर मधेसतिर खाँदिने कुराभन्दा माथि पहाडतिर बाटो सेवा सुविधा पुर्याइदिएर त्यहाँ चाहिँ माथि नै पहाडमा मान्छे चाहिँ यताबाट उल्टो बसाइँ जाने गरेको स्थिति बनाउनु पर्ने गरेको जनसङ्ख्याको चाप मधेसमा बढ्ने पहाडमा घट्ने भएको छ। त्यो चिजलाई चाहिँ निरुत्साहित गर्नुपर्छ र सुखी नेपाली र समृद्ध राष्ट्र बनाउने गरेका अभियानमा जुट्नुपर्छ अब। र राजनीतिक भ्रष्टाचारको अन्त्य गर्ने र राजनीति चाहिँ सेवा गर्ने ठाउँ हो है, पेसा गर्ने ठाउँ होइन भनेर इस्ट्याब्लिस गर्नु जरुरी भयो, त्यसलाई स्थापित गर्नु जरुरी भयो। यस हिसाबले जानुपर्छ भन्ने ठान्छु।
यस हिसाबले तपाईँ फेरि आयो, अब चुनावमा उठ्ने पालो आयो भने त्यो गर्ने भन्ने कुरा हो।
होइन, पार्टीले त्यो आदेश दियो तेरो ठाउँ यहाँनिर यो ढङ्गले जा भन्यो भने आँट गर्नुपर्छ, होइन भने मैले अब त्यहाँ गएँ, म गएका बेला गरेका कुराहरू अहिले पनि छन्, अब भिडियो क्लिप्सहरू अहिले पनि छन्। मैले संसदमा एक दिन पनि जनता विरोधी कुरा गरिनँ, जनतालाई नचाहिने कुरा गरिनँ, जनताको भावना विपरीत कुरा गरिनँ। गर्व मलाई हो त्यो कुरामा लाग्छ। मलाई नेतृत्व गरिदिने मेरा पार्टीका राजनीतिक नेताहरूले पनि मलाई यो ढङ्गले जा भनेर निर्देशन गर्नुभयो, तल जनताले पनि हाम्रो आवश्यकता यो छ है भन्नुभयो, त्यो हिसाबले चाहिँ गरियो। र जनताका कुरा क्विक संसदमा छिटोभन्दा छिटो डेलिभरी गर्ने कुरामा पनि म अलिकति लागेँ, म छिटो नै थिएँ त्यसमा। मेरो क्षेत्रमा केही घटना भए केही माग गर्नु पर्यो भने फलट्टै मैले चाहिँ संसदमा म कुरा उठाइहाल्थेँ। त्यस्ता कुराले चाहिँ मलाई साथ दिएको हो राम्रो।
नेकपा एमालेको अब तपाईँको विकासका कुराहरूबाट अलिकति अब धेरै अब धेरै कुराहरू हुन्छन्, तर पनि मैले तपाईँलाई अहिलेको यो समय सन्दर्भमा अलिकति समय छोटो समय भएकोले मैले धेरै कोट्याइनँ, किनभने हाम्रो अघि बहसका कुरामा धेरै समय हामीले खर्च्यौँ, किनभने प्रतिक्रमण भनिदिनु भयो, त्यसको उत्तर पाउँदा पाउँदै यो कुराहरू भयो।
धेरै समय गएको छ। हजुर,
अब यही नै कुरालाई छोडेर थोरै फेरि पार्टीका गतिविधिसँग सम्बन्धित कुरालाई मैले तपाईँलाई जोडेँ। तपाईँको क्षेत्रमा रहेको दुई लाइन सङ्घर्ष, नेकपा एमाले भित्र देखिएको दुई लाइन सङ्घर्षलाई मिलाएर जाने तपाईँको अवधारणा के छ?
होइन, साथीहरूलाई पहिलो एकदमै छोटो गरी हामीले चाहिँ खास गरिकन लोभ र पापको राजनीति गर्नु हुँदैन।
एकदम छोटो, म दुई तिनवटा प्रश्न छ मसँग।
राजनीति भनेको धर्मयुद्ध लड्ने ठाउँ हो। यहाँ चाहिँ जे गरिन्छ त्यो प्रष्ट भन्नुपर्छ भन्ने म ठान्छु। त्यसले गर्दा तपाईँलाई मैले प्रष्ट रूपमा भन्दाखेरि दुई लाइनका सङ्घर्ष सबै पार्टीहरूभित्र हुन्छन्, हाम्रोमा पनि छ, छैन भनेर म भन्दिनँ, छ।
निकै छत्ताछुल्लो भएको छ।
तर के विषयमा छ, नीतिको विषयमा हो भने त्यसलाई हल गर्नुपर्छ, नेतृत्वका विषयमा हो भने महाधिवेशनबाट किनारा गरेर जानुपर्छ, जस्तो अधिवेशनहरू हुन्छन् अधिवेशनबाट किनारा गरेर जानुपर्छ, अनि जित्नेले हार्नेलाई समेटेर जानुपर्छ, हार्नेले जित्नेको मातहत बसेर काम गरेर जानुपर्छ। होइन त्यहाँ पनि कुरा मिलेन भने पार्टी छोडिदिएर अर्को पार्टी समात्नुपर्छ।
बाले गरेका गल्तीमा बोल्ने आँट गर्नुहुन्छ?
छ, मजाले गर्छु नि, किन गर्दिनँ?
रे कुनै त्यस्तो प्रमाण छ कहीँ बोलेको त्यस्तो बाले गरेको यो गल्तीमा चाहिँ मैले बोलेको छु भन्ने छ?
थरका र बाले गरेका कुरामा कार्यकर्तालाई काखा पाखा गर्नु हुँदैन है तपाईँले भनेर कुराकानीहरू गरिएको छ। तपाईँले अलिकति घोचपेचका कुराहरूलाई कम गर्नुहोस् है भनेर भनिएको छ। अब राष्ट्र
टेर्नुभयो? टेर्नुभयो?
धेरै टेर्नु भएको छ त, धेरै टेर्नु भएको छ त।
धेरै टेर्नु भएको छ अझै पनि।
केही केही उहाँको बानी पनि होला, केही केही कुराहरू, तर त्यतिको चारतर्फ हमला हुँदाखेरि कम्तीमा पनि म यो ढङ्गले जान्छु भनेर नआत्तिकन कतिपय मान्छे भएदेखि यत्रो चाहिँ नि उता के भनिया छ, उता के भनिया छ, त्यो आखिरी सबै झुटा कुरा।
पनि
केपी ओलीको घर डढाए, तर केपी ओलीको घर डढाउनु त राज्यकै डढेछ नि त। मैले अहिले तपाईँलाई अरू भन्दिनँ, एआईलै बनाएको होस्, मैले एआईले बनाएको धेरै ठाउँमा भने, एआईलै बनाएर पनि केपी ओलीका त पैसा त डढेन नि त, डढेन नि त। हो, त्यस्ता कुरामा हामी केपी ओली हाम्रो नेता पाएकोमा गर्व पनि गर्छौँ, गर्व पनि गर्छौँ।
गर्व गर्नुभएको छ।
र केपी ओलीले आफ्नो सम्पत्ति जम्मै राज्यलाई दिनुभएको छ, त्यसमा उहाँलाई धन्यवाद पनि दिन्छौँ, राज्यलाई नै दिनुपर्छ हामीले। र वास्तवमा यो नेपालमा जमिनको विषयमा, शिक्षाको विषयमा, स्वास्थ्यको विषयमा अब केही सोचिएन भने स्वास्थ्यमा भएको निजीकरण, निजी अस्पतालहरूले मान्छेको स्वास्थ्यमाथि गरेको खेलबाड र त्यो ढङ्गको कुरा, शिक्षामा चाहिँ गरिब दुखीले छोराछोरी राम्रो प्रतिभा छ भने पनि पढाउन नसक्ने, एमबीबीएस डाक्टर पढाउन नसक्ने कुरा, यस्ता कुराका विरुद्ध अब हामीले नीति बनाएर अगाडि जानुपर्छ है भन्ने गरेको कुरा त केपी ओलीसँग पनि भन्छौँ नि त, हामी त भन्छौँ, पार्टीभित्र कुरा उठाउँछौँ, त्यो ढङ्गले जानुपर्छ। र यो मुलुकलाई राम्रो बनाउनका लागि सबै मान्छे चुनावमा जो जितेर जान्छ, जितेर जानेले सबैलाई हार्ने भने मैले पार्टीभित्र पनि देशमा पनि समेटेर जानु पर्यो। तर मुलुकलाई संविधानको लिखभित्र हिँडाएर विधिसम्मत हिँडाउने हो भने सम्भावनै सम्भावना, अथाह सम्भावना छन्। र नेकपा एमाले भित्रका अन्तर्विरोध पनि तपाईँले प्रश्न गर्नुभयो, यिनै चिजहरूबाट हल भएर जान्छन्। होइन म यो पद नभइकन नहुने भन्ने कोही मान्छे त्यो ढङ्गले लागेको छ भने त्यो पद कहाँ पाउँछ, त्यहीँ पुग्छ त्यो मान्छे। अस्ति पनि देखियो नि, काङ्ग्रेसका मान्छे पनि हिँडे, एमालेका मान्छे पनि हिँडे। मैले त धेरै मान्छेहरूलाई जेनजी आन्दोलनमा हिँड्नेलाई कारवाही पनि गरिसकेँ नि, प्रदेश कमिटीबाट निकाली पनि दिएको छु नि। अझै पनि कानुनी कारवाही पनि गर्नुपर्छ भन्ने ठाउँमा छु म त, निर्णय गरेर राखेको छु प्रदेश कमिटीबाट।
जेनजी आन्दोलन ओलीको भाइ भन्छ नि, त्यसो भन्दा
त्यो त गर्नुपर्छ त।
ओलीको भाइ
ओलीको भाइ भनौँ, छोरो भनौँ, भतिजो भनौँ, त्यो एउटा कुरा रह्यो। तर ऊ केन्द्रीय अध्यक्ष हुँदा प्रदेश अध्यक्षले माथिका केन्द्रका निर्णयहरू अक्षरशः अनुसरण गर्नु मेरो कर्तव्य पनि त हो नि त, ड्युटी पनि हो नि त।
एकदमै सोद्धा एकदम जटिल छ प्रश्न, एउटा प्रश्न त्यसको हो या होइन भन्ने उत्तर मात्रै होइन, थोरै व्याख्या पनि गर्न सक्नुहुन्छ तपाईँले, समय हामीसँग छैन, धेरै व्याख्या नगरिदिनु होला।
हजुर,
बङ्गलादेशमा भएको हालैको घटना होइन, त्यो धेरै कुरा छ। बङ्गलादेशमा एउटा विद्रोह भयो, विद्रोहले एउटा परिवर्तन ल्यायो, परिवर्तनमा भएका ती परिवर्तनपछि आएको सरकार, परिवर्तनले जन्माएको सरकारले तत्कालीन अवस्थाको प्रधानमन्त्री लगायत उसको सरकारका केही व्यक्तिहरूलाई फाँसीको सजाय दियो, किनभने जनहत्याको नेतृत्व अथवा उसको कारणले यो हत्या भयो, हजारौँ व्यक्तिको हत्या भयो आन्दोलनमा भनेर फाँसीको सजाय तोकियो। अब त्यो अदालतले अझै फेरि केही गर्ला अथवा उहाँहरूले केही मुक्ति पाउनु होला, त्यो देशको राजनीतिसँग अथवा देशको अवस्थासँग कानुनसँग त्यो छोडिदियो, हामीले त्यो सरकार छैन। तर त्यही घटना, त्यस्तै घटना राज्यको पक्षको विविध कारणको एउटा पृष्ठभूमिबाट उब्जिएको घटनाबाट जुन अहिलेको गतिविधि भयो, यसको दोष सिधै भन्दा छुच्चो मुखले भन्दा हत्यारा भन्छन् केपी ओलीलाई, मान्नुहुन्छ?
मान्दैन, किन मान्थे? केपी ओलीले न बन्दुक बोकेर त्यहाँ जानु, न रमेश लेखकले जानु। तपाईँलाई छोटो रूपमा भन्दा बङ्गलादेशको घटनाको सबै कुराहरू हाम्रो अब छिमेकी देश हो, हामीले पढ्न बुझेँ पढ्नमा मात्रै आयो।
मैले फेरिस्ता चाहिँ जोडेर चाहिँ घटनालाई तपाईँलाई जोडेँ
तर हाम्रो मुलुकको भनेको चाहिँ यो डिप स्टेट भनेको चाहिँ खास गरी साम्राज्यवादीहरूले अलिकति बढी यस्ता खालका मुलुकहरूमा अस्थिरता मचाउनका लागि विभिन्न माध्यमबाट गरिने अस्थिरता ल्याउन गरिने खेलो फड्कोभित्र हाम्रोमा जेनजी आन्दोलनलाई भेट्टाए उनीहरूले र त्यसलाई दुरुपयोग गरे। त्यसले गर्दाखेरि हामीले गर्ने भनेको चाहिँ वास्तविकताका आधारमा, सत्य र तथ्यका आधारमा, ठिक छ, त्यहाँभित्र गोली हान्ने टिओबीको मान्छे हो भने पनि त्यसलाई समात्ने हो, पुलिस हो भने पनि त्यसलाई कारवाही गर्ने हो, पुलिसले आदेश दिएको छ भने कसले आदेश दिएको छ भने त्यसलाई गर्ने हो, प्रधानमन्त्रीले आदेश दिएको प्रमाणित पर्ने हो भने उहाँलाई पनि कारवाही हुनु पर्यो। त्यो कुरा त म पनि सिधा भन्छु। तर कसैलाई रिस उठ्यो भन्दैमा केपी ओलीतिर धारे हात पारेर वा कसैलाई रिस उठ्यो भन्दैमा रमेश लेखकतिर धारे हात पारेर, पुष्पलालका बीपी कोइरालाका शालिग लडाएर डढाएर यो मुलुकमा कसैको फाँसी वा कसैलाई चाहिँ हत्यारा भन्ने कुराको चाहिँ हामी पर्दाफास गर्छौँ, घृणा गर्छौँ, त्यसलाई मान्दैनौँ, त्यो स्वीकार्य छैन।
छैन। हस्, तपाईँकै विचार बुझ्ने कार्यक्रम संवाद अथवा हाम्रा अतिथिहरूको विचार बुझ्ने कार्यक्रम संवाद, फटाफट संवाद। यो कार्यक्रम हरेक हप्ताको बुधबार साँझ 7 बजे फटाफट नेपाल अफिसियल च्यानल युट्युब च्यानलबाट प्रसारण हुन्छ। त्यसै गरेर फेसबुकमा फटाफट न्युजबाट प्रसारण हुन्छ भने वेबसाइट हाम्रो www.fatafatnepal.com बाट प्रसारण हुन्छ यो कार्यक्रम। तपाईँ पनि त्यस समयमा हेर्न सक्नुहुन्छ। त मैले तपाईँलाई नै हेरेर तपाईँलाई नै यो भन्नुको कारण यसरी यो संवादको कार्यक्रम भएकोले गर्दा, हाम्रो अनलाइन टेलिभिजन भएर संवादको कार्यक्रम भएकोले तपाईँसँग मैले बहस धेरै गरिनँ होइन, तपाईँकै विचार बुझ्ने भएकोले तपाईँकै विचारमा मैले यो प्रश्न राखेँ, तपाईँले भनिदिनु भयो, त्यति नै। अब म प्रतिवाद गर्दिनँ। अब हामी एकदमै अन्तिममा छौँ।
कार्यक्रमको अन्तिम कुरा म तपाईँलाई, मैले तपाईँलाई यो बसाइभरि एक घन्टाको बसाइ बस्यौँ हामी, मैले तपाईँलाई यो बसाइभरि सोध्न मैले छुट्याएको कुरा केही छ तपाईँलाई महसुस हुन्छ अथवा तपाईँलाई भन्न मन लागेको थियो मैले समय पाइनँ भन्ने जस्तो लाग्छ भने छोटो समयमा तपाईँले तपाईँका विचार राख्न सक्नुहुन्छ।
ठिक छ, तपाईँको चाहिँ यो फटाफट सञ्चारमा म धेरै पटक जोडिएको छु, तपाईँहरूले ल्याउनु भएको छ, लोकप्रिय पनि छ। त्यसैले फटाफटले समय मागेपछि फटाफट आएर समय दिनुपर्छ भनेर म फटाफटै आएको पनि हो।
दिनुभएको छ।
मलाई अलिक अस्तिदेखि जोड्न खोज्नु भएको थियो, म बाहिर जिल्लामा थिएँ, कोशी प्रदेशका काममा बाहिर बाहिर थिएँ। मैले त्यस्तो धेरै केही छैन, हरेक एङ्गलबाट हेरियो। हामी देश निर्माणको चरणमा छौँ त देशलाई विग्रहतिर लाने गरेका जुन गतिविधि भएका छन् त्यसका विरुद्ध सबैले एकमत भएर एक ठाउँ उभियौँ। निर्वाचनलाई स्वच्छ निष्पक्ष बनाउनका लागि संसद पुनर्स्थापना गरेर हामीले संसदको पुनर्बहाली गरौँ र कानुन संशोधन गरेर अविलम्ब वैशाखमा, जेठमा, असारमा त बर्खा हुन्छ हुँदैन होला, वैशाख जेठभित्र ढिलो भए पनि कार्तिकभित्रमा त चुनाव त्यो पनि जानु हुँदैन, वैशाख जेठभित्रैमा चुनाव गर्ने गरी संविधान संशोधन गरेर एउटा प्रक्रिया पुरा गरेर अगाडि बढौँ, त्यसले राज्यको निकास हुन्छ भन्ने ठान्छु। र फटाफट लोकप्रिय तपाईँको चाहिँ मिडियामा बोलाउनु भयो, तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले जिज्ञासा बुझ्न कोसिस गर्नुभयो, जिज्ञासा तपाईँका चाहिँ नि मैले मेरो आफ्नो भ्यूबाट, मेरो कन्भिक्सनबाट मैले चाहिँ नि बताएँ। अब यसमा विमति राख्न पनि पाउनुहुन्छ, धेरै साथीहरूले सुझाव दिनुभयो भने ग्रहणयोग्य पनि हुन्छन्, चाहिने सुझावहरू केही पुगेनन् भने हेर्ने श्रोताहरूले दिनु नै हुनेछ। अब तिता नराम्रा कमेन्ट आए भनेदेखि ती कमेन्टहरू चाहिँ हेरेर तिनको चाहिँ सत्यतामा छानबिन गरेर त्यसलाई पनि म चाहिँ प्रतिवाद गर्न पनि तयारै हुन्छु। तर मैले राखेका विचार देशका हितमा छन्, जनताका हितमा छन्, अहिलेको समकालीन राष्ट्रिय राजनीतिभित्र देखा परेका समस्याको समाधानका लागि छन् भन्ने कुरामा म विश्वस्त छु। त्यसले गर्दा म फटाफट मात्रै होइन, सबै टेलिभिजनहरूमा अन्तर्वार्ता दिँदाखेरि साथीहरूलाई, अब तपाईँलाई कुरा मैले अहिले केही भनिनँ, केही सञ्चारकर्मी साथीहरूका कारणले पनि अस्तिको आन्दोलनमा धेरै भएको छ। जस्तो मैले एउटा नामै लिँदाखेरि त्यो भाग्य नेउपाने भन्ने भाइले झापामा 80 किलो सुन भेटियो भनेर बिचमा कन्काई नगरपालिका र कन्काईको मेयरको घर ध्वस्त भयो। त्यो 80 किलो सुन कुरा केही पनि होइन, उहाँ अहिले माफी मागेको मागै हुनुहुन्छ। अर्को एउटा टङ्क भन्ने हुनुहुन्छ, अमेरिकाबाट युट्युबै चलाउनुहुन्छ टङ्क दाहाल, उहाँका कारणबाट काठमाडौँमा धेरै मान्छेहरू मरे भन्ने खालको कुरो उहाँका न्युजका कारणबाट पनि त्यस्तो भयो भन्ने कुरा छ। यी कुराहरू तपसिलका कुरा रहे, त्यो मिडियापट्टि हामी नजाउँ, त्यस्ता खालका छुचा जवाफ दिने पात्रप्रति पनि हामी नजाउँ। तपाईँको फटाफट अनलाइन राम्रो छ, यसले जनतालाई सही सूचना दियोस् र सही सुझावहरू वा यहाँनिर चित्त बुझेन भन्न चाहिँ पाइन्छ, त्यो खालका प्रतिक्रिया पनि सबै श्रोताहरूबाट आउन्। र फटाफटमा आजको संवाद तपाईँसँग भयो, मलाई पनि खुसी लाग्यो, धेरै राम्रो गरी छलफल भयो। तपाईँ र तपाईँको मिडियालाई हार्दिक धन्यवाद दिन्छु, हेर्ने श्रोताहरूलाई हार्दिक नमन गर्छु।
तपाईँको यो विचार सँगसँगै आइदिनु भयो, एक घन्टासम्म निकै मजाले कुरा छलफल भयो। तपाईँको समय र तपाईँको विचारको लागि आभार व्यक्त गर्छ फटाफट न्युज च्यानल।
धन्यवाद, हार्दिक धन्यवाद।
दर्शकवृन्द, आजको निर्धारित समय सकिसकेकोले तपाईँ यो आजको हाम्रो यो संवाद हरेक बुधबार साँझ 7 बजे फटाफट नेपाल अफिसियल युट्युब च्यानलबाट तपाईँले हेर्न सक्नुहुन्छ भने त्यसै गरेर फटाफट न्युज फेसबुक च्यानल र त्यसै गरेर वेबसाइट www.fatafatnepal.com गएर पनि तपाईँले एकैसाथ पढ्न र हेर्न अनि सुन्न सक्नुहुन्छ भन्दै म पनि कार्यक्रम प्रस्तुता डमो सेन्चुरी बिदा मान्न चाहन्छु। हवस् त, नमस्ते।